आउने आइपुग्यो। कार्यक्रमहरू आउँदैछ। गङ्गा बहिनी आइसक्नु भएको छ। यस आउने सुरु भइरहेको छ भर्खरै। उनीहरू गौरी बहिनी आइसक्नु भएको छ। हाम्रो डाक्टर पोल सर आइसक्नु भयो। डाक्टर अध्यक्षज्यू पनि आइसक्नु भएको छ। कार्यक्रम अहिले हामी 12:40 भयो। अब ठ्याक्क 1 बजे चाहिँ सुरु हुन्छ कार्यक्रम। नमस्ते हजुर, नमस्ते नमस्ते। प्रमुख अतिथि आइसक्नु भएको छ। कार्यक्रम प्रस्तोताहरू पनि आइसक्नु भएको छ। अब यहाँ केही समय, अब 15-20 मिनटमा कार्यक्रम सुरु हुने कार्यक्रम छ। तपाईँहरूलाई फेरि स्वागतम छ। आजको विशेष यो गुरुङ भाषा साहित्य उत्थान हाम्रो पहिचान, गुरुङ साहित्य मञ्च नेपाल नवौं स्थापना दिवस अपराह्न 12:30 बजे स्थान उत्तम पहिचान शास्त्र साहित्य र सञ्चारको संवाद। यसमा आज विशेष वक्ताहरू हुनुहुन्छ गङ्गा देवी गुरुङ, डाक्टर पोलबहादुर गुरुङ, गुरुङ सुशान्त, त्यसै सहजकर्ता मास गुरुङ हुनुहुन्छ। त्यसरी नै एकेन्द्र गुरुङ प्रमुख सल्लाहकार गुरुङ साहित्य मञ्च नेपाल सहकार्यमा, जुमकाजी गुरुङ अध्यक्ष तमु युके तथा मञ्चका आजीवन सदस्य र आजको विशेष प्रमुख अतिथि हुनुहुन्छ धनमान गुरुङ अध्यक्ष तमु युवा समुदाय गुरुङ राष्ट्रिय परिषद। र यसरी नै आजको साहित्यमा रामकाजी कोने सल्लाहकार गुरुङ साहित्य मञ्च नेपाल मुक्तक संस्थापक अध्यक्ष पनि हुनुहुन्छ उहाँ। यसरी आउने क्रम जारी छ। हाम्रो सम्राट भाइ, हेलो, नमस्ते सम्राट। नमस्ते। हाम्रो गौरी बहिनी पनि आइसक्नु भएको छ। पोखराबाट आउने टोली सबै आइसक्नु भएको छ लगभग। डाक्टर पोल सर, यता हाम्रो अध्यक्ष प्रमुख अतिथि तमिलो सौदीको हनुमान गुरुङ सर पनि आइसक्नु भएको छ। कार्यक्रम अब सहजकर्ता हुनुहुन्छ गुरुङ, उहाँ पनि आउँदै हुनुहुन्छ। कार्यक्रम सुरु हुने बेला भयो।
र आजको यो हाम्रो कार्यक्रम हामीहरूले सङ्ख्याको रूपमा भन्दा पनि यो कार्यक्रमलाई चाहिँ गुणात्मक रूपमा हामीले एकदमै महत्त्वपूर्ण हुनेछ भन्ने हामीलाई लागेको छ। र विशेष गरी साहित्यको क्षेत्रमा धेर थोर कलम चलाउने हामी गुरुङहरू थोरै छौँ, अलिकति पढ्नमा रुचि राख्ने, अलिकति अध्ययन गर्ने चाहिँ थोरै छौँ। जे भए तापनि यो कार्यक्रम चाहिँ गुणात्मक रूपमा अति नै महत्त्वपूर्ण रहनेछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। र औपचारिक कार्यक्रम चाहिँ हामीले चाहिँ यो पछिको कार्यक्रममा जोड्ने, मूल कार्यक्रममा जोड्नेछौँ भने अब हामी सिधै हाम्रो यो संवाद कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। र यो संवाद कार्यक्रमको चाहिँ सहजकर्ताको रूपमा चाहिँ आदरणीय दाई पत्रकार आश गुरुङ हुनुहुन्छ। म उहाँलाई चाहिँ अगाडि आएर अबको यो कार्यक्रमलाई चाहिँ सुचारू गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। आशजी लगायत सम्पूर्ण उपस्थित महानुभावहरूले हाम्रो वक्ताहरू सबैलाई चाहिँ जोरदार तालीले चाहिँ स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
म कान्तिपुर दैनिकसँग आबद्ध छु। तमु पहिचान, शास्त्र, साहित्य र सञ्चार विषयक यो संवादमा आज हामी यहाँ उपस्थित छौँ। यहाँहरू सम्पूर्णमा म हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग तीनजना वक्ता हुनुहुन्छ र एकजना टिप्पणीकार हुनुहुन्छ। सर्वप्रथम म हाम्रो यो बेताभुताका ज्ञाता आदरणीय दाई डाक्टर पोलबहादुर गुरुङलाई यो मञ्चमा निम्त्याउन चाहन्छु। यसै गरी हामीसँग हुनुहुन्छ समालोचक, साहित्यकार, प्राध्यापक गुरुङ सुशान्तज्यू, उहाँलाई पनि म मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ सञ्चारकर्मी गङ्गादेवी गुरुङज्यू, उहाँलाई पनि म मञ्चमा बोलाउन चाहन्छु।
र यसै गरी आजको हाम्रो टिप्पणीकार पवन गुरुङ हुनुहुन्छ। पवन गुरुङज्यू नेपाल तमु विद्यार्थी समितिका केन्द्रीय अध्यक्ष, उहाँलाई पनि म मञ्चमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र विषयमा म केही कुराकानीहरू अगाडि बढाउन चाहन्छु। माइक यहाँ छ, माइक अलिकति आवाज सुनिरहनु भएको छ?
बोल्दा बोल्दै जाला नि, बढ्दै बढाउँदै बढाउँदै जानुपर्छ है।
हेलो हेलो, सँग जोडिएका छौँ र सुरुमा हामी यो पहिचानको कुराहरू गरिरहँदाखेरि अब खास गरी पेतालुताबाट यो कुराहरू सुरु हुन्छ। त्यही कारणले म सुरुमा डाक्टर फुलबहादुर गुरुङसँग चाहिँ जान चाहन्छु। यो हाम्रो पेतालुता अथवा हाम्रो यो शास्त्रमा चाहिँ हाम्रो यो तमु पहिचान होइन, गुरुङ पहिचानको कुराहरू को चाहिँ व्याख्या गरिएको छ कि छैन, सर्वप्रथम त्यो सुन्न चाहन्छु।
सबैजना उपस्थित हामी धेरैजना चाहिँ तर्फबाट नमस्ते, धन्यवाद छ हाम्रो साथीलाई। पहिचानको कुरा गर्नु पर्दाखेरि सायद पहिचानको परिभाषा, पहिचानको अर्थ र पहिचानको इतिहास अनि अहिले हामीले प्र्याक्टिस गर्दै गरेको जुन हामी सबै प्र्याक्टिसनरहरू, हामी गुरुङहरूले जति प्र्याक्टिस गरिरहेको छ त्यो धेरै लामो चाहिँ हुनसक्छ होला। छोटो हिसाबले भन्नुपर्दाखेरि हामी गुरुङ भाषा बोल्छौँ, पेमा आफ्नो शास्त्रीय भाषा पनि छ, चोकी भनेर भन्छौँ हामी, होइन? हामी गुरुङहरू नेपालमा प्रवेश हुनुभन्दा अगाडिको भाषा, त्यो जुन हाम्रो शास्त्रीय भाषा छ र हामीले बोल्ने गुरुङ भाषा। पहिचानको कुरा गर्नुपर्दाखेरि सायद मेरो हिसाबले चाहिँ हाम्रो दिदीले लगाउनु भएको कपडा, हाम्रो आमाहरूले लगाउनु भएको कपडा, अनि हामीले सानै भए पनि यो रेगा हामी लगाएको छौँ। यस्तो कुराहरू होइन, भाषाको कुरा अनि यो वेशभूषाको कुरा पेमा प्रशस्त पाइने भएको हुनाले बाहिरी रूपमा हामीले बुझ्ने हाम्रो पहिचान भनेको सायद यो पेमा भएको चो भाषा र गुरुङ भाषा हाम्रो बाहिरी रूपको पहिचान यो हुनसक्छ। अर्को पहिचान भनेको हामीले लगाउने ड्रेस हुनसक्छ। अनि आन्तरिक हिसाबले पहिचान भन्नाले अब हाम्रो गुरुङहरूको विश्व दृष्टिकोणभित्र रहेका जति पनि हाम्रा इतिहासका कुराहरू छन्, हाम्रा कथाको कुराहरू छन्, हाम्रो मौलिकताको कुराहरू छन्, हाम्रो पुरोहितहरूको कुरा छन्, हाम्रो एन्सेस्टरहरूको कुरा छन्, हामीले खाने हाम्रा खाद्य चिजहरू छन्। त्यो मेरो विचारमा चाहिँ पहिचानको अर्थ अथवा पहिचानको परिभाषा सामान्य चाहिँ होइन, अलिकति गहिरो र अलिकति लामो हुनसक्छ। अहिले सायद पेमा चाहिँ पहिचान भन्दाखेरि बाहिरी पहिचान चाहिँ भाषा र ड्रेसको, अनि आन्तरिक पहिचान भनेको फेरि शास्त्रको कुराहरू होइन, हाम्रो कथाको कुराहरू, घटनाको कुराहरू, इतिहासको कुराहरू, हाम्रो गुरुङको माइग्रेसनको कुराहरू, हाम्रो बिलिफ सिस्टमको कुराहरू, यावत कुराहरू हुने भएको हुनाले पेमा चाहिँ गुरुङहरूको थुप्रै पहिचान गराउन सक्ने इन्डिकेटरहरू होइन, तथ्याङ्कहरू, तथ्यहरू थुप्रै छन्। यति भनौँ अहिले।
यहाँले चाहिँ
अहिलेसम्म चाहिँ हामीले पे भनेर ओरल टेक्स्टलाई भन्ने गर्थ्यौँ, तर अब यो ओरलको सँगसँगै लिखित रूपमा पनि आउने क्रम चाहिँ मेरो विचारमा सुरु भएको छ। म आफैले पनि कति चाहिँ लेखिसकेको छु, अझै धेरै लेख्न बाँकी छ।
हाम्रो तमुको पहिचान सम्बन्धी चाहिँ कतिको लेखिएको चाहिँ पाउनु भएको छ? यो हाम्रो पछिल्लोचोटि अलिकति साहित्यहरू होइन धमाधम निस्कने कुराहरू चाहिँ चलिरहेको छ यहाँ, त्यसमा पनि आफ्नो तपाईँ चाहिँ टिप्पणीकार हुनुहुन्छ होइन, समालोचक हुनुहुन्छ।
सर्वप्रथम
अब यो गुरुङ साहित्य, तहको साहित्य होइन भनेको के हो भन्ने कुरा नै अब अलिक जटिल प्रश्न हो। जस्तो गुरुङ साहित्य भनेको चाहिँ गुरुङ स्रष्टाले लेखेको साहित्य हो कि अथवा गुरुङ विषयमा लेखिएको साहित्य हो कि होइन भन्ने कुरा चाहिँ गहन प्रश्न हो। किनभने गुरुङले लेख्दैमा त्यो गुरुङ साहित्य हुन्छ कि हुँदैन, त्यो एउटा जटिल प्रश्न छ। किनभने लेख्ने बेलामा भाषा त गुरुङ भाषामा लेखिएको छ, तर दृष्टिकोण चाहिँ गैर गुरुङको जस्तो अथवा ब्राह्मणवादी खालको छ भने त्यसलाई गुरुङ साहित्य भन्ने कि नभन्ने एउटा त्यो जटिल प्रश्न छ। अर्को चाहिँ गुरुङ संस्कार संस्कृति गुरुङ पहिचानको बारेमा गैर गुरुङले लेख्यो भने त्यसलाई गुरुङ साहित्य भन्ने कि नभन्ने होइन, त्यस कारण यो चाहिँ अलिक जटिल प्रश्न हो। तर मलाई के लाग्छ भने समग्रमा हामीले गुरुङ स्रष्टाहरूलाई गुरुङ स्रष्टाहरूले लेखिएका साहित्यलाई गुरुङ साहित्य भन्ने अथवा गुरुङ विषयमा लेखिएका गैर गुरुङले लेखेको साहित्यलाई पनि गुरुङ साहित्य भन्ने हो भने चाहिँ यसको फलन चाहिँ विशाल हुनसक्छ होइन। विशाल भनेको फेरि खस नेपाली भाषाको तुलनामा त त्यो विशाल होइन, तर लेखिँदै गरेको कुरालाई हेर्दाखेरि चाहिँ त्यो एउटा आशा लाग्दो रूपमा चाहिँ छ। र अर्को प्रश्न रह्यो यो पहिचानको विषय होइन। अब पहिचानको विषयमा खास गरी गुरुङ पहिचान भनेको चाहिँ खास जातीय पहिचानको जातीय नाम मात्रै होइन होइन। पहिचानभित्र हाम्रो गुरुङ भाषाको कुरा होला होइन, गुरुङहरूको भूगोलको कुरा होला, अनि उसको चाहिँ संस्कार संस्कृति र सामूहिक स्मृतिको कुरा होला रह्यो होला होइन। किनभने आदिवासी जनजातिको पहिचान भनेकै भाषा, भूगोल, संस्कृति र सामूहिक स्मृतिको कुरा हो होइन। तर हाम्रोमा चाहिँ समस्या के भइदियो भने राज्यद्वारा जसरी खस नेपाली भाषा जबरजस्ती लादियो र गुरुङ लगायत आदिवासी जनजातिहरूमा जसरी हिन्दूकरण चाहिँ थोपरियो, त्यस पछाडि हाम्रो पहिचानका कुराहरू चाहिँ होइन धुमिल धुमिल हुँदै गएको प्रसङ्ग छ। तर अर्को कुरा चाहिँ के भइरहेछ भने म फेरि एउटा कुरा चाहिँ स्वीकार्छु, म गुरुङ भाषा नबोल्ने मात्रै होइन, नबुझ्ने गुरुङ परेँ होइन। किनभने यो मेरो दोष त होइन, राज्यले नै बनाएको हो। किनभने पहिचानको कुरा गर्दाखेरि अलि अप्ठ्यारो हुन्छ, तर तपाईँले सोध्नुभएको कुरामा चाहिँ साहित्यमा पहिचानको कुरा कसरी आइरहेछ भन्दाखेरि पछिल्लो समयमा चाहिँ त्यो आइराखेको छ, बिस्तारै आइरहेको छ। तर त्यो कुरा चाहिँ कस्तो के अरे गुरुङ पहिचानको कुरा चाहिँ कस्तो हो भने हामीले हाम्रो विश्वदृष्टि के हो भन्ने कुरा पहिला नपहिल्याइकन पहिचानको सन्दर्भमा हामी त्यहाँसम्म पुग्न सक्दैनौँ होला। त्यस कारणले अहिले जति पनि प्रयासहरू भइराखेका छन् त्यो चाहिँ एकदमै के भन्छ प्रशंसनीय र तपाईँको नामसँग मिल्दो आश लाग्दोसम्म चाहिँ छ होइन। तर यो पटक्कै काफी छैन, हामी किनभने धेरै काम गर्नु छ।
अझ यसलाई चाहिँ अलिकति बढावा दिनको लागि होइन, यसको अब संरक्षण गर्नको लागि, सम्वर्धन गर्नको लागि चाहिँ हाम्रो यो समुदायले मात्रै अपरिहार्य छ कि अब को आउनुपर्छ?
यसको सहजकर्तामा हुनुहुन्छ आश गुरुङ।
सरकार आउनुपर्छ अथवा चाहिँ अरू कोही आउनुपर्छ, कुनै संस्था आउनुपर्छ अथवा हामी व्यक्ति लाग्नुपर्ने जस्तो लाग्छ तपाईँलाई?
एउटा कुरा चाहिँ के हो भने इतिहासदेखि वर्तमानसम्म हेर्ने हो भने शासक जहिले पनि उत्पीडकको रूपमै हुन्छ होइन। अपवादमा कहिलेकाहीँ माफी पनि माग्देला होइन। भर्खरै हामीले चाहिँ के अरे नयाँ सरकार भन्दा पनि नयाँ चाहिँ पहिलो पार्टी भनौँ न, ठुलो पार्टीले चाहिँ सरकारले त अहिलेसम्म लिखित रूपमा मागिसकेको छैन, तर त्यहाँको एउटा चाहिँ प्रमुख व्यक्ति होइन, सभापतिले चाहिँ दलितहरूसँग माफी माग्ने भनेपछि अब आदिवासी जनजातिसँग पनि ऐतिहासिक उत्पीडनका चाहिँ कुरालाई लिएर माफी माग्छ होला, तर त्यो माफी मात्रै काफी हुँदैन। किनभने राज्यले त उत्पीडन गर्यो नै होइन, राज्यले उत्पीडन गरेको हुनाले त्यसलाई चाहिँ क्षतिपूर्ति गर्ने काम पनि राज्यकै हो। तर यसको मतलब चाहिँ यो होइन कि हाम्रो समुदायले चुप लागेर बस्नुपर्छ, यो होइन। सबभन्दा उत्पीडनमा परेको समुदायले नै गर्नुपर्ने हुन्छ। त्यस कारणले अब हामीले नै गर्नुपर्छ। जस्तो हाम्रो साहित्यहरू, खास गरी अघि हाम्रो चाहिँ के अरे पुल सरसँग पनि कुरा हुँदै थियो, हामी हाम्रो पहिचानको कुरा गर्दाखेरि चाहिँ अब हामीले त पहिचान मात्रै भनेर पुग्ने अवस्था छैन, हामी त धेरै पर पुग्नुपर्ने छ होइन। किनभने हामीले त प्रश्न गर्नुपर्ने छ अनि धेरै कुरामा प्रश्न गर्नुपर्ने छ, तर सुरुमा चाहिँ हाम्रो पहिचानै के अरे अप्ठ्यारोमा छ नि त। त्यो भएको हुनाले हामीले चाहिँ अहिले अब हाम्रो विश्वदृष्टि राज्यलाई नराख्ने।
हो भने जस्तो यो राज्यमा कुन समुदाय हाबी छ भन्दाखेरि जुन समुदायको विश्वदृष्टि राज्यले आफ्नो मूलधारको विश्वदृष्टिको रूपमा अपनाए त्यही समुदाय नै बलियो छ। त्यस कारणले हाम्रो समुदायले हाम्रो विश्वदृष्टि पहिल्याउन सक्नुपर्छ। त्यो भनेको एउटा चाहिँ पेयलाई राम्रोसँग बुझ्नु बुझाउनु होला। अघि पोल सरसँग भएको कुरा पनि के हो भने विभिन्न प्राविधिक कठिनाइका कारण होला अथवा हाम्रा आफ्नै विश्वासहरू, विश्वास पद्धतिका कारणले पनि हुनसक्छ कि हाम्रा चाहिँ पेयहरू पुरानो शास्त्रीय चो भाषामा लेखियो होला, त्यसको अनुवाद पनि राम्रोसँग भएको छैन, होइन? अब हाम्रो समुदायबाट चाहिँ खस नेपालीमा अनुवाद गरेर त्यसलाई अङ्ग्रेजीमा अनुवाद गरेर, होइन, लान सकियो र त्यसलाई अध्ययन अध्यापन गरेर बृहत छलफलमा लैजान सकियो भने चाहिँ हामी को हौँ अनि हाम्रो इतिहास के थियो भनेर हामीले थाहा पाउन सक्छौँ। अनि हाम्रो इतिहास र हाम्रो संस्कृति हामीले बुझ्न सक्यौँ र अरूलाई पनि बुझाउन सक्यौँ भने बल्ल हाम्रो पहिचान, बल्ल हाम्रो चाहिँ बहसको, के अरे यो पहिचानको बहस चाहिँ राज्य स्तरमा जान सक्छ होला भन्ने लाग्छ। अहिले यति भनौँ।
अहिले
स्पेसली लोछारको बेला कभर हुन्छ, त्यो पनि फोटोहरू धेरै होइन। अनि त्यसपछि कार्यक्रमहरू भएको छ भने कार्यक्रमहरू गरेको त्यो न्युजको हिसाबले कभर भइरहेको हुन्छ। अनि त्यसपछि अफकोर्स कान्तिपुरमा, नयाँ पत्रिकामा हाम्रै भाइहरू बहिनीहरू होइन पत्रकारहरू भएको नाताले अलिकति कभर हुन्छ, नभएको ठाउँमा चाहिँ अलिक गाह्रै छ। अब त्यो गाह्रो हुँदाखेरि मलाई लागेको चाहिँ हामी तमु सञ्चारकर्मीहरूले जुन अथवा तमु छोज दिने गर्छ नि त मेन लोछारको कार्यक्रम, त्यतिखेर गर्दाखेरि जुन प्रेस रिलिजहरू हुन्छ नि त्यो चाहिँ हाम्रै समूहले नि हाम्रै प्रकारले निकालेर दियो भने चाहिँ प्रकाशन हुनलाई सजिलो हुन्छ कि जस्तो लाग्छ मूलधारको मिडियाहरूमा कि। अनि मोफसल अथवा अरू ठाउँहरूमा चाहिँ निस्किरहेको देख्छु, स्पेसली पोखरा, लमजुङ, चितवनतिर चाहिँ, अनि बुटवलमा भीम सरहरू हुनुभएको भएर होइन, त्यही भएर स्पेसिफिक मान्छे नभएसम्म चाहिँ अलिकति निस्किएको देखेको गाह्रै छ।
अलि विभिन्न जिल्लाका गुरुङ बाहुल्य भएको ठाउँहरूमा पनि गुरुङ भाषाका समाचारहरू रेडियोमा यता कता सुन्न सकिन्छ होइन। अब खास गरी ती कुराहरूले चाहिँ अब हाम्रो कुराहरू बोकिरहेका छन् कि हामीभन्दा परको कुराहरू चाहिँ बोकिरहेका छन्, यहाँले के पाउनु भएको छ, कस्तो पाउनु भएको छ?
परको कुरा त अलिक बोलेको बोकेको छैन जस्तो लाग्छ। गोरखापत्रमा चाहिँ जुन होइन यहाँ रबिन भाइ आउनु भएको छ भएको छैन, रबिनहरू होइन अन्तादीहरूले गरिराख्नु भएको भएर धेरै पुरानो नयाँ नेपाल भनेर पेज छ, बिहिबारको दिन गुरुङ त्यो न्युज सम्बन्धी होइन निस्किन्छ। अनि त्यसै गरेर नेपाल टेलिभिजनमा अन्ता गुरुङ अहिले आउनुभएको पनि छ होइन, उहाँले गर्दाखेरि अब सबैले बुझ्छ कि बुझ्दैन फेरि त्यो हुन्छ नि, त्यसकारण चाहिँ तर सुन्नलाई एक प्रकारको राम्रो लाग्छ, बुझिन्छ पनि अहिले नेपाल टेलिभिजन र अनि रेडियो नेपालमा क्षेत्रीय प्रसारणतिर पनि रेडियो के अरे गुरुङ भाषामा समाचारहरू प्रसारण चाहिँ हुन्छ, त्यो हिसाबले छ। तर विषयवस्तु चाहिँ I don't think त्यो हुन्छ नि त्यो लोछारहरू होइन कुनै कार्यक्रम भएको छ भने त्यसको बारेमा मात्र स्पेसली न्युजको हिसाबले मात्र भइरहेको देखेको छु। फिचर राइटिङहरू इन्भेस्टिगेटिभ हुन्छ नि त्यसको बारेमा चाहिँ छैन। तर गुरुङ यो तमु सञ्चारकर्मीले भनौँ न यो एउटा चाहिँ निकाल्न कोसिस गरेको कि अहिलेसम्ममा 13-14 अङ्क निस्किसक्यो हरेक वर्ष। त्यो वर्गमा जुन पोस्टमा होइन वर्गमा त्यो वर्गभित्र गरेको उनीहरूको कामहरू भनौँ न, मान्छेहरू अध्यक्ष भएको अथवा प्रमोसन भएको अनि स्वास्थ्यको क्षेत्रमा होइन खेलकुदको क्षेत्रमा भएकोहरूको बारेमा चाहिँ फिचर गर्ने काम चाहिँ भएको छ। त्यसकारण अब यो पनि कहिलेकाहीँ लेख्दा लेख्दाको कहिलेकाहीँ अलिक मोटो धेरैजनाको कभर गर्न सकिन्छ, कहिलेकाहीँ चाहिँ एकदमै पातलो होइन यसरी पनि निकाल्नु परिरहेको छ, जे होस् निस्किरहेको छ। त्यस्तै गरेर यहाँ तमु आदिकर्मी हर्कबहादुर गुरुङ उहाँको संस्थाको अध्यक्ष पनि हुनुहुन्छ यहाँ लाला गुरुङ, अनि तमु सञ्चारकर्मीको पनि अध्यक्ष हुन्छ, उहाँहरूले पनि कोसिस गरिरहेको चाहिँ मैले देखेको छु। त्यसकारण स्टिल सीमित छ कि हाम्रो आफ्नै समुदाय भएको जस्तो अघि सुशान्तले भन्नुभयो नि आफ्नै समुदायबाट सुरु गर्नुपर्ने हो कि गर्नुपर्ने हो कि भन्ने कुरा छ नि, त्यो चाहिँ हामी आफै लाग्नुपर्छ जस्तो लाग्छ।
सुरु सुरुमा है म चाहिँ हाम्रो शास्त्र अनुसार मेरो गुरुङहरूको के अनुसारको एउटा कुरा गर्छु। पज्यू र लौरीले नुलो चुबा भन्ने एउटा चाहिँ के पढेको हुन्छ अथवा एउटा त्यो खालको चाहिँ गुरुङहरूको स्टेट इस्टाब्लिसको कुरा, माइग्रेसनको कुरा, त्यो एउटा चाहिँ पेज छ, एउटा चाहिँ कथा छ अथवा एउटा चाहिँ टेक्स्ट छ। त्यसले चाहिँ हामीलाई अब चोदेखि खोलासम्म आउने बेलासम्म हामी एक्लो गुरुङ मात्र, सिङ्गल गुरुङ मात्र भएको हुनाले त्यो बेलाको वस्तुगत स्थिति, त्यो बेलाको समयको परिस्थिति बेग्लै खालको थियो। त्यो बेलासम्म चाहिँ हामी एउटा गुरुङ सबै गुरुङ भन्ने खालको चाहिँ प्र्याक्टिस, हाम्रो चाहिँ अब वी फिलिङको भावना, वी फिलिङको प्र्याक्टिस अनि समूहगत रूपमा प्र्याक्टिस गर्ने हरेक चिज चाहिँ सामूहिक रूपले चाहिँ गर्दै जाने संस्कार, संस्कृति, परम्परा, खेती किसान, अब पशुपालन अथवा सिकारी गर्ने कामहरू खोलासम्म आउँदाखेरि हाम्रो चाहिँ एकीकृत थियो। अब खोलामा जब हाम्रो गुरुङहरूको राज्य विस्थापित भयो, त्यसपछि चाहिँ हामी गुरुङहरू आफ्नो आफ्नो हिसाबले, आफ्नो आफ्नो तरिकाले चाहिँ फेरि थलो किलो खोज्न गयो। त्यो थलो किलो खोज्ने क्रममा कसैले एउटा थलो समात्ने, कसैले अर्को डाँडो समात्ने, त्यो हिसाबले चाहिँ हामी गुरुङहरू एक हिसाबले हाम्रो यो शास्त्र अनुसार, हाम्रो इतिहास अनुसार यसलाई चाहिँ खोला गुम्बा भनेर भन्दो रहेछ। खोला गुम्बा भनेको चाहिँ खोलाबाट मान्छे गुरुङहरू विस्थापित हुने भनेको हो। तर यो चाहिँ अलिकति फेरि अनएक्सपेक्टेड खालको चाहिँ विस्थापित भयो भन्नाले त्यो एकदमै सल्लाह गरेर माथि चोदेखि खोलासम्म आउँदाखेरि हामी जे जस्तो खालको सल्लाह गरेर बसाइँ सर्दै आएको थियो, खोलादेखिको विस्थापित अथवा खोलाबाटको विस्थापित चाहिँ हाम्रो त्यो रहेन। खोलामा चाहिँ अनएक्सपेक्टेड खालको चाहिँ लक्षणहरू त्यो पछि फेरि कुरो भयो भने पछि कुरो गरौँला, हुँदै गएपछि हामीले त्यो ठाउँलाई चाहिँ बस्न लायक सम्झेनौँ हाम्रो पुर्खाहरूले, गुरुङको पुर्खाहरूले। त्यसले गर्दाखेरि हामीले चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ अब डाँडो काँडो समात्ने, खोला नाला समात्ने, धुम समात्ने, किलो थलो समात्ने, त्यो खालको प्र्याक्टिस खोलाबाट सुरु भयो। अनि त्यसपछि चाहिँ हामी लमजुङमा जाने, कास्कीमा जाने, गोर्खामा जाने, अनि हुँदा हुँदा रसुमा जाने, होइन, हामी सबै चाहिँ त्यसरी चाहिँ ठाउँ ठाउँ समात्दै गएपछि एउटा कुरो चाहिँ हामीले पहिला प्र्याक्टिस गरेको जुन खालको तपाईँले भनेको जस्तो एक किसिमको थियो, एउटै प्र्याक्टिस थियो हरेक चिजमा, त्यो चाहिँ बिस्तारै फरक हुँदै गयो। अर्को कुरा भनेको फेरि हामी जसरी ठाउँ समात्दै गयो, जसरी किलो समात्दै गयो, जसरी हामी चाहिँ पुरानो ठाउँबाट नयाँ ठाउँतिर विस्थापित हुँदै गयौँ, माइग्रेसन हुँदै गयौँ, त्यही हिसाबले फेरि हामी अन्य जाति समुदायको सम्पर्कमा पनि आयौँ। त्यसले गर्दाखेरि हाम्रो पुरानो जुन मौलिकता छ, हाम्रो जुन ओरिजिनल आइडेन्टिटी छ, पहिचान छ, त्यो ओरिजिनल पहिचानमा चाहिँ एउटा हाम्रो आफ्नै कारणले बिस्तारै लोप हुँदै गयो। अर्को चाहिँ अन्य जाति समुदायको कारणले चाहिँ हामी अर्काको सम्पर्कमा अरू भाषा बोल्नुपर्ने, अरू जातिसँग चाहिँ घुलमिल गर्नुपर्ने, अरू समुदायको ठाउँमा गएर बस्नुपर्ने, उनीहरूको परम्पराहरू बुझ्नुपर्ने, त्यो कारणले गर्दाखेरि फेरि हाम्रोमा त्यो एकल्चरेसन भन्छ, त्यो खालको प्र्याक्टिस फेरि त्यो प्रभाव पर्दै गयो। फेरि पनि
अब यसलाई एकीकृत गर्ने सम्भावना कति छ?
एकीकृत गर्ने सम्भावना म चाहिँ एकदमै न्यून देख्छु अहिलेको स्थितिमा। गुरुङहरूको संस्कार संस्कृति, गुरुङहरूको परम्परा, गुरुङहरूले मान्दै आएको रीतिथिति एकीकृत गर्न सकिन्छ जस्तो मलाई चाहिँ म एकदमै इमान्दारी साथ भनेको मैले, किन म अध्ययन गरिरहेको छु, म हेरिरहेको छु, होइन, म घुमिरहेको छु। त्यसले गर्दाखेरि यसलाई चाहिँ फेरि हामीले चाहिँ खोलाको जस्तै बनाऊ भनेर चाहिँ म चाहिँ त्यो सायद अलिकति मेरो आफ्नो बुझाइमा, हुन त फेरि कसैलाई के लाग्न सक्छ, तर मेरो बुझाइमा चाहिँ त्यो चाहिँ अलिकति मूर्खता पनि हुन्छ, त्यो सम्भव चाहिँ म अलिकति देख्दिनँ।
जस्तै नेपाल सरकारले सम्भवतः कक्षा 5 सम्म होला मातृभाषाको एउटा प्र्याक्टिस पनि ल्याएको थियो, होइन, सरकारले, त्यो पनि त्यति प्रभावकारी नभइरहेको अवस्था छ, होइन। अब हामी त्यसो हो भने हाम्रो पेटको कुरा गर्छौँ, हाम्रो स्वास्थ्यको कुराहरू गर्छौँ, यी कुराहरू भनेपछि हाम्रा पछिल्लो पुस्ताहरूले यिनीहरूले पढ्नै नपाउने हो, अब बुझ्नै नपाउने हो।
अहिले चाहिँ पहिलाको जस्तो स्थिति रहेन। अहिले चाहिँ पहिला चाहिँ के थियो, म सानो सानो छँदाखेरि भन्दाखेरि मैले सिक्ने बेलासम्म बाबाहरूको बाजेहरूको जुन आफ्नो ज्ञान छ त्यो ज्ञान चाहिँ सबैलाई बाँड्ने स्थिति थिएन। एक खालको अभ्यास भनेको त्यो खालको थियो। मेरो चाहिँ आफ्नै बाबा, आफ्नै बाजे, मेरो आफ्नै दाईहरू भएको कारणले सायद मलाई अलिकति त्यो ज्ञानको प्रभाव मेरो आफ्नै घरबाट, मेरो आफ्नै बाउबाजेबाट चाहिँ बेसी सुरु भएको हुनसक्छ। तर त्यो बेलाको स्थिति त्यो थियो, अहिलेको स्थिति त्यो छैन। म चाहिँ के चाहिँ भन्न सक्छु भन्दाखेरि मैले जति सिकेको छु, मैले जति जानेको छु, अझै म अध्ययनकै क्रममा छु, अनुसन्धानकै क्रममा छु। मैले जानेका, मैले सिकेका, मैले बुझेका कुराहरू कसैले मलाई भन्नुहुन्छ, सोध्नुहुन्छ, कसैको इन्ट्रेस्ट छ भने फेरि म त्यसमा फेरि म खुल्ला पनि छु, म कन्जुस्याङ चाहिँ गर्दिनँ। त्यसले गर्दाखेरि सिक्न सक्ने, बुझ्न सक्ने सम्भावना पहिलोको भन्दा अहिले चाहिँ अलिक बढी देख्छु। अहिले चाहिँ लिखित रूपमा पनि आएको हुनाले, पहिला चाहिँ एकदमै मौखिक रूपमा मात्र थियो, जसलाई हामी ओरल भन्दै आएको हौँ। अहिले चाहिँ लिखित रूपमा पनि आएको छ। अनि यो पत्र पत्रिकाहरू होइन, यो म्यागजिनहरू, बुलेटिनहरूमा पनि गुरुङहरूको संस्कार संस्कृतिको बारेमा, गुरुङहरूको बिहेको बारेमा, गुरुङहरूको सृष्टिको बारेमा होइन, अथवा यो पृथ्वीको रचना कसरी भयो भन्नेदेखि अहिले हामी कुन स्थितिमा छौँ, सामाजिक हिसाबले, आर्थिक हिसाबले, राजनैतिक हिसाबले, साहित्यिक हिसाबले होइन, लेखन कलाको हिसाबले अहिले हामी कुन स्थितिमा छौँ भनेर चाहिँ अहिले सबैको इन्ट्रेस्ट बढिरहेको हुनाले सायद पहिलोको भन्दा चाहिँ अहिले सिक्न सक्ने र सिक्न पाउने त्यो चाहिँ अलिक बढी छ। त्यसको लागि चाहिँ हामी सबै तयार चाहिँ हुनुपर्छ। अहिले म हाम्रो सुशान्तजी र मेरो सानो कुरो के भएको थियो बाहिर भन्दाखेरि, 10 मिनट अगाडि अहिलेको परिवेशमा चाहिँ हामीलाई छेकेको भनेको जस्तो अहिले यहाँ चाहिँ नाचगानको कार्यक्रम, भोज भतेरको कार्यक्रम, हाम्रो गुरुङको समाज, हामीले भन्न खोजेको कुरा गुरुङको समाज चाहिँ नाच्ने गाउने अनि भोज खाने, विवाहतिर हिँड्ने, मृत्यु संस्कारतिर जाने अनि भेटघाट अलिकति बढी गर्ने। यहाँ त के छ, म पोखराको कन्टेक्स्टमा बोल्दैछु है, त्यतातिर बढी चाहिँ हाम्रो ओरिएन्टेड चाहिँ त्यतातिर भएको छ है। यस्तो खालको यो फिजिकली चाहिँ यस्तो खालको संवादहरू हुँदाखेरि, यस्तो खालको छलफलहरू हुँदाखेरि हामी कमै उपस्थित हुन्छौँ है। यो आजको सायद यो एउटा उदाहरण हुनसक्छ है। त्यसले गर्दाखेरि हाम्रो इन्ट्रेस्ट भनेको अझै मैले सुशान्तजीलाई के भने राजनीतिलाई हामीले गुरुङको समाजमा कल्चर बनाउन सकेको छैन। संवाद गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, बुझ्ने, गुरुङको इतिहास के हो भनेर चाहिँ खोज गर्ने जुन खालको एकाडेमिक कुराहरू छ त्यसलाई हामीले चाहिँ अझै कल्चर बनाउन सकेको छैन है। हाम्रो समाज अझै के छ भन्दाखेरि गुरुङको कल्चर भनेको नाच्ने हो, गुरुङको कल्चर भनेको गाउने हो, गुरुङको कल्चर भनेको अब घुम्ने हो, हिँड्ने हो भन्ने छ। अझै गुरुङको कल्चर भनेको चाहिँ पोलिटिकललाई हामीले हाम्रो कल्चरभित्र कसरी छिराउने, अध्ययन अनुसन्धान गर्ने खालको विषयवस्तुहरूलाई हाम्रो कल्चरभित्र कसरी छिराउने भन्नेमा चाहिँ अझै हामीहरू चाहिँ अझै त्यसमा कम प्र्याक्टिस नै छौँ है। त्यसले गर्दाखेरि एउटा चाहिँ म त्यो देख्छु। अर्को कुरो भनेको के हो भन्दाखेरि मैले आजभन्दा 15-16 वर्ष अगाडि सायद लेखेँ होला, म के देख्छु हामी आदिवासीहरूमा भन्दाखेरि सबैभन्दा बढी अरूको कल्चर छिटो छिटो एडप्ट गर्ने भनेको हामी गुरुङहरू हो जस्तो लाग्छ मलाई है। सबैभन्दा बढी, सबैभन्दा छिटो अरूको कल्चर भनेको अब छेत्री बाहुनको कल्चर हुनसक्छ अथवा।
अथवा इन्डियनहरूको कल्चर हुनसक्छ, अथवा हाम्रो संस्कार संस्कृतिभन्दा गुरुङको जुन पुरानो खालको चालचलन थियो, गुरुङहरूको जुन पुरानो खालको आफ्नो अघि मैले भने ओरिजिनल आइडेन्टिटी थियो, त्यतातिर लाग्नुभन्दा पनि बढी चाहिँ हामी अरूको संस्कार संस्कृतिको प्रभावमा गएको चाहिँ म त्यो देख्छु। अर्को कारण भनेको सायद हामी किन एक हुन सकेनौँ, हाम्रो के किन एक छैन भन्ने कुरा सायद त्यसले पनि देखाउँछ। अनि अर्को कुरा भनेको फेरि हामी आफैभित्र एथनोसेन्ट्रिजम भन्ने जुन खालको धारणा छ त्यो छ हामी। उहाँ हाम्रो सुशान्तजीसँग चाहिँ रसुवाको गुरुङको कल्चर ठिक भन्ने, हाम्रो गङ्गा दिदीसँग चाहिँ गोर्खाको गुरुङको कल्चर ठिक भन्ने, मसँग चाहिँ कास्कीको कल्चर ठिक भन्ने, हाम्रो आशजीसँग चाहिँ लमजुङको कल्चर ठिक भन्ने, त्यो एथनोसेन्ट्रिजमले अथवा त्यो भेगले, त्यो क्षेत्रगतले चाहिँ हामीलाई फेरि असर परेको छ। त्यसले गर्दाखेरि अध्ययन नगरिकन, अनुसन्धान नगरिकन सायद मैले गुरुङको ओरिजिनल कल्चर खोज्यो भने सिक्लेस जानुपर्छ भनेर अध्ययन नगरिकन मैले त्यो भन्न सक्दिनँ। त्यो सबैले चाहिँ अध्ययन गर्नुपर्ने कुरा हो है। गुरुङको कल्चर खोज्यो भने भुजुङ जानुपर्छ भनेर चाहिँ म अध्ययनकर्ता भए पनि मैले चाहिँ त्यसो भन्न मिल्दैन, किनभने म चाहिँ अध्ययनकै क्रममा छु। म त के भन्छु हाम्रो गुरुङको समाजलाई भन्दाखेरि लगभग मैले गुरुङको अध्ययन गरिरहेको छु, अध्ययन गरिसकेको छैन, गुरुङको अध्ययन गरिरहेको छु। त्यही हिसाबले चाहिँ गुरुङको समाजले पनि मलाई अध्ययन गर्नुहोस् भन्ने मेरो यो अहिलेको हाम्रो स्थितिमा चाहिँ म यो भन्न चाहन्छु।
हस्, धन्यवाद सर।
Thank you.
गुरुङ सुशान्तज्यू, अब हामीले चाहिँ यो हाम्रो पेताभित्र अथवा हाम्रो शास्त्रबाट चाहिँ कति प्रभावित छ अथवा त्यो चाहिँ मूल चाहिँ जरा चाहिँ त्यो हो कि होइन?
सम्भावना छ कि छैन भन्ने जुन प्रश्न छ नि पेमा पनि,
पेमा।
मलाई के लाग्छ भने पेय अथवा हाम्रा चाहिँ शास्त्रहरू, हाम्रा विचारहरू अनि त्यसपछि हाम्रा संस्कारहरू चाहिँ एउटै हुनुपर्छ, उस्तै हुनुपर्छ भन्ने सोच चाहिँ राख्नु एकदम त्यो खतरनाक कुरा हो। त्यो चाहिँ झन्डै झन्डै महेन्द्रीय राष्ट्रवाद भन्ने जस्तो क्या, नेपाली भाषै बोल्नुपर्छ, खस नेपाली भाषै बोल्नुपर्छ होइन, अनि हामीले सोचे जस्तै सोच्नुपर्छ, के अरे हामीले लगाएकै पोसाक चाहिँ राष्ट्रिय हुनुपर्छ, अनि हामीले पुज्ने देवताहरूलाई नै के अरे तिमीहरूले देवता मान्नुपर्छ, हाम्रै चाडलाई चाहिँ राष्ट्रिय पर्व मान्नुपर्छ, बडा होइन बडा दसैँ भन्नुपर्छ भन्ने त्यो जुन कन्सेप्ट छ नि महेन्द्रीय राष्ट्रवादको, त्यही महेन्द्रीय राष्ट्रवादको चाहिँ हावा हाम्रोमा पनि छिर्यो होला। र अनि पेय चाहिँ किन एउटै भएन, एउटै बनाउन सम्भावना छ कि छैन भन्ने कुरा चाहिँ त्यो महेन्द्रीय राष्ट्रवादकै धङधङै हामीमा पनि छिर्यो जस्तो लाग्छ। किनभने हाम्रो भौगोलिक विविधताका कारणले, भौगोलिक विभिन्नताका कारणले हुने जुन हाम्रो भाषिक विभिन्नता छ, जुन सांस्कृतिक विविधता छ, त्यो कुरालाई त हामीले त झन् के अरे यो कति रङ्गिन छ भनेर विविधतालाई स्वीकार्ने हो। किनभने आदिवासीको एउटा दर्शन चाहिँ के हो भने सामूहिकता हो, त्यो साझा हुने, त्यो अस भन्ने उही भन्ने भावना छ नि, तर त्यो भित्र पनि विविधता त छ फेरि, किनभने हामीले एकअर्कालाई सम्मान गर्दै जाने कुरा हुन्छ। त्यस कारणले एउटै बनाउनु पर्छ है, होइन? उत्तरी गोर्खामा बोलेको भाषा चाहिँ आधिकारिक हो, कास्कीमा बोलिने भाषा आधिकारिक होइन भन्न थालियो भने त्यसले हामीलाई एउटा विखण्डनको भिरतिर लान सक्छ होइन। त्यस कारणले जुन विविधता छ त्यो विविधता नै हाम्रो सौन्दर्य हो। तर हामी गुरुङ के अरे भित्रको त्यो जुन त्यो भावना छ नि, त्यो सामूहिक भावना चाहिँ छ, तर एउटै हुनुपर्छ भन्ने भावना चाहिँ हामी सबैले के अरे त्याग्नु नै असल हो जस्तो लाग्छ। मैले यसमा यति मात्रै भने, सम्भवतः हाम्रो पोल सरको कुरा यो शास्त्रको पेयको कुरा चाहिँ अब साहित्यलाई अब हामीले चाहिँ जो राज्यले पढायो साहित्य भनेको चाहिँ लिखित साहित्य नै साहित्य भन्ने बुझ्यो के अरे पढायो नि, त्यो नै गलत हो भन्ने लाग्छ क्या। जस्तो साहित्यभित्र हाम्रा मिथकहरू छन् नि होइन, तर हाम्रो गुरुङहरूमा पनि जस्तो वंशावली लेख्ने बेलादेखि होस् अथवा हाम्रा चाहिँ इतिहासहरू लेख्ने बेलादेखि होस्, हर्क गुरुङले भन्नु नै भएको छ होइन, विषय विविधमा हेर्नुभयो भने हाम्रो गुरुङहरूको इतिहास कुन ढङ्गले लेखिरहेछ भन्दाखेरि एउटा चाहिँ वंशावली प्रभावित छ। वंशावली कसले लेखिदियो त भन्दा ब्राह्मणहरूले लेखिदियो, अनि त्यहाँभित्र जात व्यवस्था छिराइदियो, जो आदिवासी जनजातिको त्यो दर्शनै होइन, जात व्यवस्था हाम्रो के अरे दर्शनै होइन, हामी कहाँ ल्याएर 4 जात र 16 जातिको चाहिँ खाडल बनाइदियो होइन। त्यो कुरालाई कतिपय ठाउँमा चाहिँ हामीले पछिल्लो समयमा त्यो अस्वीकार गरे पनि प्र्याक्टिसमा त्यो कति ठाउँमा भयो, त्यसले कति ठुल्ठुला चाहिँ दुर्घटनाहरू निम्त्यायो, त्यो हामीले खोजी पस्यौँ भने भेट्छौँ होइन। अर्को खालको इतिहास भनेको चाहिँ यहाँबाट पल्टन जाने, खास गरी भारतीय पल्टनमा जाने मानिसहरूले दिएको आधारमा र त्यो पनि हिन्दूकरण छिरिसकेको कुरालाई चाहिँ विदेशी इतिहासकारहरूले अध्येताहरूले लेखिदिनाले त्यो पनि भयो। अर्को चाहिँ मानवशास्त्रीय हिसाबले जो मेथोडोलोजी नै प्रयोग गरेर लेख्नेहरू छन् र हर्क गुरुङले चाहिँ त्यो तेस्रो खालकोलाई अलि वैधानिक भनेर भनेका छन्। भनेपछि हाम्रो आफ्नो त्यो जुन पेय जुन शास्त्र छ नि त्यसमा पनि विविधता थियो होइन। अब होला कतिपय कुराहरूमा चाहिँ त्यो अनुवादको चाहिँ कुराले अघि पनि त्यही कुरा फेरि दोहोरिएर त्यही नै आउँछ कि हामीले हाम्रो पेयलाई राम्रोसँग बुझ्न सकेका छैनौँ। किनभने अब उहाँ त आफै पच्यु हुनुहुन्छ, हाम्रो चाहिँ खास गरी पच्यु, क्लेपी र बोनलेम होइन, तिन शाखामा भएको त्यो जुन ज्ञानका कुरा छन्, अनुभवका कुरा छन्, हिजो हाम्रो बसाइसराई इतिहासदेखि लिएर सारा कुरा त्यहाँ थियो, त्यो कुरा हामीले नयाँ पुस्तालाई बुझाउनै सकेनौँ। र नयाँ पुस्तालाई बुझाउन नसक्नुको अर्को कारण चाहिँ के हो भने अघि पनि मैले भने राज्यले नै हामीलाई हाम्रो भाषा संस्कार संस्कृतिमाथि हस्तक्षेप गर्दै र योजनापूर्वक ढङ्गले होइन, त्यो नियोजित ढङ्गले चाहिँ हामीलाई त्यो विच्छेद गराउँदै गराउँदै लिएर गएको हुनाले त्यस कारणले पेयको प्रभाव चाहिँ साहित्यमा कति आएको छ भनेर हेर्ने हो भने त्यो चाहिँ एकदमै न्यून रूपमा पाइन्छ होइन। जस्तो मेरो कुरा चाहिँ के हो भने हाम्रो साहित्य चाहिँ पेय पनि साहित्य हो क्या, पेय शास्त्र पनि हो, पेय इतिहास पनि हो र हाम्रो साहित्य पनि हो। त्यहाँ किनभने यथार्थको बीज पनि छ होइन, र त्यहाँ कल्पनाको उडान पनि छ क्या त्यहाँ होइन, कल्पनाको उडान पनि छ नि पेयमा। भने कल्पनाको उडान भएको भनेको त त्यो साहित्य हो नि। हामीले रामायण महाभारतलाई चाहिँ साहित्य भनेर मान्ने, कतिपय अवस्थामा त दर्शनको रूपमा मान्ने, अझ त्योभन्दा माथि उठेर कहिलेकाहीँ त इतिहासै भनिदिने क्या। तर हाम्रो पेयलाई चाहिँ हामीले राज्यको दृष्टिकोणले हेर्दाखेरि हाम्रो पेयलाई चाहिँ हामीले अन्धविश्वासको रूपमा मात्रै व्याख्या गरिदियौँ। त्यो गल्ती हामी सबैबाट भयो होला होइन। त्यस कारण हामीले हाम्रो दृष्टिकोणमा के कमी कमजोरी थियो भनेर हेर्ने हो भने यथार्थको बिस्तारै नजिक नजिक पुग्दै जान्छौँ होला। जहाँसम्म साहित्यको कुरा छ, अब बिस्तारै अहिले चाहिँ जब पहिचानको मुद्दा अलि प्रखर रूपमा उठ्यो र पहिचानले हामीलाई के भन्यो भने हामी को हौँ भन्नतिर लगायो। त्यो पहिचानले हामी को हौँको क्वेसन खोज्दै खोज्दै के अरे क्वेसनको उत्तर खोज्दै खोज्दै जाँदाखेरि हाम्रो पेय हामीले भेटायौँ। तर अब मैले अघि पनि भने अब हाम्रो त्यो जुन लेखन पद्धति, हाम्रो परम्परा अब त्यतातिर मात्र सीमित हुनु हुँदैन। हामी को हौँले मात्र अब पुग्दैन हामीलाई, अब हामी के भन्न सक्छौँ होइन, हामीले राज्यलाई कसरी प्रश्न गर्न सक्छौँ र हामी जस्तै अर्को आदिवासी जनजाति समूहसँग कसरी सहकार्य गरेर हामीले भन्न खोजेको कुरा, हाम्रा मागहरू के हुन् भन्ने कुरा साहित्यबाट हामीले दिन सक्छौँ कि सक्दैनौँ, त्यो ठुलो प्रश्न हो जस्तो लाग्छ। जहाँसम्म गुरुङ भाषामै लेख्ने साहित्य, लेखिएका साहित्यहरू के छन् कस्तो छन् भनेर म त्यो भाषा नबुझ्ने नजान्ने मान्छेले बोल्दाखेरि त्यो चाहिँ त्यो फाल्तु गफ मात्रै हुन्छ, म त्यतातिर जान्न। त्यसको लागि चाहिँ हाम्रो यहाँ अध्यक्षजी हुनुहुन्छ होइन, तेज चाग्ली हुनुहुन्छ, उहाँले सम्भवतः मेरो विचारमा 10 वर्ष अगाडि गुरुङ साहित्य भाषा साहित्यको बारेमा एकाडेमिक रिसर्च नै गर्नुभएको छ, सम्भवतः आदिवासी जनजाति प्रतिष्ठानबाट गर्नुभएको होला। म त्यो हेर्ने अलिकति मौका पाएको थिएँ, उहाँहरूले बोल्नुहुनेछ। मैले के चाहिँ भन्न सक्छु भने अङ्ग्रेजीमा के अरे गुरुङ साहित्यकारहरूले के कति लेखिराख्नु भएको छ त्यो हेर्न सक्छु। अर्को कुरा चाहिँ खस नेपालीमा लेख्ने साहित्यकारहरूले के कसरी लेखिराख्नु भएको छ त्यो चाहिँ हेर्न सक्छु होला। तर मलाई अब हामी एउटा कुरामा चाहिँ हामी सचेत हुनुपर्ने अवस्था छ होइन। तपाईँको क्वेसन चाहिँ हुन्छ पेको प्रभाव कति छ भन्ने कुरा हो, तर पे सँगसँगै हाम्रो दर्शन, हाम्रो चाहिँ पहिचान गुरुङ साहित्यमा आयो कि आएन भन्ने कुरामा चाहिँ हामीले एकचोटि खोजिदिनु पर्ने अवस्था छ। हामीले लिस्ट बनाउने हो भने धेरै लिस्ट बनाउन सक्छौँ होइन, गुरुङ साहित्यकारहरू जो खस नेपालीमा लेखिरहेका छन् होइन। हाम्रो यहीँ पनि थुप्रै, अब यहीँ हाम्रो अहिले गौरीजीले लेखिराख्नु भएको छ होइन, यहाँ हाम्रो रामकाजी पुने दाई हुनुहुन्छ, थुप्रै हुनुहुन्छ के अरे खस नेपालीमा लेख्ने होइन। हामी आफै सबैले काहीँ न काहीँ अब कसैले भाषामा काम गरिराख्नु भयो होला, कसैले सञ्चारमा काम गरिराख्नु भयो होला, त्यो गरिरहेछौँ होइन। हाम्रो चाहिँ दाजु गुरुङले होइन, हाम्रो खिम सर यहाँ हुनुहुन्छ होइन, उहाँहरूले भाषामा र पछिल्लो समयमा त उहाँहरू अनुसन्धानमै खास गरी सांस्कृतिक अध्ययनमा उहाँहरू लागिराख्नु भएको छ। मेरो कुरा चाहिँ के भने हामीले खस नेपालीमा लेख्ने गुरुङ स्रष्टाहरूको लिस्ट चाहिँ लामै बनाउन सक्छौँ। मेरो विचारमा दुई चार पानै चाहिँ लिस्ट मात्रै बनाउन सक्छौँ होइन, कृतिहरू पनि छन्। तर गुरुङहरूको समस्या हो कि गुरुङहरूको मात्रै हो कि अरूको पनि त्यो समस्या छ आदिवासी समुदायको, हामी चाहिँ बढी परिमाणमा गइरहेछौँ, कसले कतिवटा पुस्तक लेख्यो त्यसमा गइरहेछौँ, हामीले क्वालिटी के छ त्यतातिर ध्यान दिइरहेको छैनौँ होइन। अनि दुई चारवटा रचना गऱ्यो भने अनि हामी त्यो प्रशंसाको पर्म लगाउँछौँ क्या। तपाईँले मलाई वा सुशान्त दाई तपाईँले क्या लेख्नुभयो भने अनि मैले ओहो आरसी पाल लेख्नुभयो भने अनि पैँचो लगाउने र वा वा गर्ने, तर त्यसरी त हामी कहीँ पुग्दैनौँ। हेर्नुहोस्, आफ्नो रतिमा रमाउँछौँ तर कहीँ पुग्दैनौँ होइन। त्यस कारणले हामीले हाम्रै अग्रजहरूले के लेखिरहेछ भनेर हेर्ने हो भने चाहिँ त्यो देख्छौँ। मैले अब लामो व्याख्या नगरिकन म दुई चारजना स्रष्टाको नाम चाहिँ लिन सक्छु। जस्तो प्लिज।
म यसमै जोड्छु है तपाईँ। जस्तै यो हाम्रो गुरुङ साहित्यको यो अहिले तपाईँ यसैसँग जोड्नु होला, यो समालोचनात्मक यो अवस्था चाहिँ कस्तो छ, यसको चाहिँ जस्तै समालोचनाहरू तपाईँले विभिन्न ढङ्गले गरिरहनु भएको छ होइन, यो ढङ्गले चाहिँ विभिन्न कोणबाट भएको छ कि छैन?
अलिक गाह्रै छ यो चाहिँ होइन। जस्तो खास गरी समालोचना गर्ने कुरा चाहिँ कुनै पुस्तकमा त्यो पुस्तकले रोजेको विषयवस्तु के हो, जस्तो गुरुङ स्रष्टाको हकमा भन्नुपर्दा गुरुङको विषयमा कतिको त्यो स्रष्टाले जानकारी राखेको छ, कतिको ज्ञान छ, सम्बन्धित छ कि छैन, त्यो कुरा एउटा प्रमुख कुरा होला। अनि अर्को कुरा चाहिँ विश्वदृष्टि होइन, एउटा चिजलाई जस्तो कुनै चिजलाई हेर्दाखेरि त्यो स्रष्टाले कसरी हेर्छ, जस्तो गुरुङ विश्वदृष्टिले हेर्छ कि गैर गुरुङ अझ खास गरी ब्राह्मणवादी दृष्टिकोणले विश्वदृष्टिले हेर्छ भने त्यो त गुरुङको विश्वदृष्टि भएन। अर्को कुरा प्रस्तुतिको कुरा, जस्तो प्रस्तुति हामीले के गर्यौँ भने प्राय हाम्रोमा धेरैजसो चाहिँ पूर्वीय साहित्यको प्रभाव पर्यो, खास गरी संस्कृत साहित्यको प्रभाव पर्यो र त्यसैलाई नै हेर्ने कुरा भयो। नेपालमा शास्त्रीय साहित्यहरूबाट चाहिँ सिक्ने कुरा भयो र त्यो न्यारेसनको ढङ्ग पनि पुरानै भयो। त्यो कुरामा चाहिँ प्रस्तुति पनि हामीले हेर्नुपर्ने हुन्छ। र हाम्रो जस्तो हाम्रो पेय कसरी भनिन्छ, जस्तो हाम्रो यहाँ चाहिँ पछ्यु नै हुनुहुन्छ होइन, जस्तो हामीले पेय भट्ट्याउँदाखेरि कसरी के अरे गर्छौँ, जसरी अब लिम्बूको राईको अहिले त्यो च्याब्रुङको लयमा होइन, ढोल के अरे ढोलको लयमा चाहिँ गर्ने हुन्छ। हाम्रो पनि आफ्नै सङ्गीत आफ्नै बाजा छ नि त। अथवा पछ्यु क्लेप्रीहरूले भट्ट्याउने जुन त्यो शास्त्र छ त्यो धुन होइन, ढ्याङ्ग्रो होला अर्को के होला, त्यसको पनि त आफ्नो चाहिँ लय होला नि त। त्यो लय पक्रेर हामीले साहित्यबाट त्यो न्यारेसन गर्न कतिको सकेका छौँ त्यो कुरा होला। र अर्को कुरा चाहिँ मैले के भनेको भने अब अध्ययनका हिसाबले जुन विधामा लेख्ने हो त्यो विधामा अलिकति राम्रो अध्ययन गरेर लेख्ने हो भने राम्रो बन्न सक्छ। म अहिले जम्मा तिनजना स्रष्टाको मात्रै नाम लिन सक्छु, अब तपाईँहरू बायस भयो भनेर नभन्नु होला। पुरानो पुस्तादेखि हेर्नु भने चाहिँ हर्क गुरुङ होइन, हर्क गुरुङको मैले देखेको नेपाल र विषय विविध हेर्नुभयो भने त्यो नेपाली साहित्यका उत्कृष्ट निबन्धहरूमध्येको सूचीमा राख्ने हो भने हर्क गुरुङको ती दुई पुस्तक त हुन त कति त अनुवाद हो होइन, एउटा किताब त त्यो मैले देखेको नेपाल त अनुवाद नै हो होइन, भिन्नेट अफ नेपालको, उहाँले त इङ्ग्लिसमा लेख्नुभयो। तर विषय विविधका हेर्ने हो भने त्यो यात्रा संस्मरण पनि कति मिठो छ होइन, अनि त्यो धेरै के अरे क्वालिटीको छ। किनभने हाम्रोमा चाहिँ यसो डाँडा काँडा हेऱ्यो अनि यत्तिकै हिमालको नाम थाहा छैन, के अरे जडीबुटीको नाम थाहा छैन, वनस्पतिको नाम थाहा छैन, त्यो बस्तीको नाम थाहा छैन, भूगोलको उचाइ थाहा छैन। तर हर्क गुरुङले चाहिँ त्यो सबै कुरा हेरेर त्यसको संस्कृतिलाई पनि पहिल्याएर उहाँले लेख्नुभयो। त्यस कारणले गुरुङ स्रष्टाहरूले आफूले राम्रो लेख्ने हो भने मलाई लाग्छ एक नम्बरमा हर्क गुरुङ पढ्नुपर्छ। दोस्रो नम्बरमा चाहिँ मलाई के लाग्छ भने अम्बर गुरुङ पढ्नुपर्छ जस्तो लाग्छ। उहाँको कहाँ गए ती दिनहरू भन्ने पुस्तक छ, उहाँको त्यो संस्मरण पुस्तक हो। तर उहाँले सङ्गीतलाई लामो समयदेखि चाहिँ के अरे आफ्नो जीवन बनाएर होइन, दार्जिलिङदेखि नेपालसम्मको यात्रामा भलै उहाँलाई राजा महेन्द्रले नेपाल ल्यायो होला, त्यो फरक पाटो भयो, तर उहाँले नेपाली सङ्गीतको लागि धेरै गर्नुभयो। अब उहाँले नेपाली सङ्गीत भनेर गुरुङ सङ्गीतमा कतिको काम गर्नुभयो त्यो अर्को पाटोको कुरा होला, तर उहाँले जुन अनुभव के अरे दिएर जानुभयो, लिएर जानुभयो र त्यो कुरा चाहिँ कहाँ गए ती दिनहरूमा छ। र नेपाली साहित्यमा चाहिँ गुरुङ स्रष्टाको मात्रै कुरा होइन, त्यस पछाडि चाहिँ म सिङ्गो नेपाली साहित्यमै एउटा गर्व गर्न लायक पुस्तक चाहिँ हिउँको गीत हो होइन, जो तीर्थ गुरुङ दाइ यहीँ हुनुहुन्छ।
नेपाली साहित्यमा नयाँ पिँढीले खास गरी जुनसुकै विधामा पनि कलम चलाउँदाखेरि चाहिँ विधागत ज्ञान र त्यसको चाहिँ विराट अध्ययन गरेर चाहिँ लेख्दाखेरि र मिहिनेत गरेर लेख्दाखेरि यति राम्रो पुस्तक लेख्न सकिन्छ भनेर उदाहरण चाहिँ हिउँको गीत हो। त्यसकारण मलाई के लाग्छ भने हर्क गुरुङ, अम्बर गुरुङ र तीर्थ गुरुङ हाम्रो नेपाली साहित्यको चाहिँ लागि त्यो यी तीन नाम चाहिँ एकदमै उदाहरणीय नाम हो। हेर्दाखेरि झट्ट हेर्दाखेरि तिनैजना पुरुष हुनुहुन्छ होइन। मैले अर्को चाहिँ मातृभाषामा लेख्ने साथीहरूको चाहिँ मैले किन भन्न सक्दिनँ भने मसँग त्यो मेरो ज्ञान छैन, मेरो ल्याकतले भ्याउँदैन। तर हामीले चाहिँ हाम्रो स्रष्टाहरूलाई राम्रोसँग बुझ्नुपर्छ जस्तो लाग्छ। म अहिले चाहिँ तिनजनाको मात्रै अहिले नाम लिएँ। उहाँहरूलाई एउटा चाहिँ कोसे ढुङ्गा मानेर, मानक मानेर हामीले सिक्ने हो भने हामी नयाँ नयाँ कुराहरू सिक्न सक्छौँ। र पेको कुरामा, तपाईँको प्रश्न पेको कुरामा चाहिँ पेलाई थोर बहुत चाहिँ के अरे बुझ्नुको लागि हाम्रो चाहिँ इतिहास, संस्कार संस्कृतिलाई बुझ्नलाई हिउँको गीत पढ्दाखेरि अलिअलि हामी त्यहाँ पुग्न सक्छौँ। अब हर्क गुरुङको र अम्बर गुरुङकोमा चाहिँ हामी त्यहाँ पुग्दैनौँ। उहाँले चाहिँ हर्क गुरुङले चाहिँ पटक पटक के भन्नुभएको छ भने हाम्रो जातिमा फर्किनु पर्यो, आफ्नो समुदायमा फर्किनु पर्यो, आफ्नै भाषामा लेख्नु पर्यो भन्ने कुरा चाहिँ उहाँले त्यो उहाँको चाहिँ त्यो सूत्र नै हो होइन, पछिल्लो पुस्ताको लागि सूत्र नै हो। र अहिले उदाहरण नै पस्किनु भएको चाहिँ तीर्थ गुरुङ दाई यहीँ हुनुहुन्छ होइन। मैले उहाँको अघिल्ला दुईवटा किताब पनि राम्रा किताब हुन्, तर गुरुङ समुदायले पढ्नै पर्ने किताब चाहिँ हिउँको गीत हो र त्यो चाहिँ गुरुङ समुदायको लागि मात्र होइन, नेपाली साहित्यको धन हो भन्छु म।
अघि नै पनि भनेको थिएँ होइन, हामी आफै समुदाय आफै लाग्नुपर्छ भनेर। जस्तो डाक्टर पोलले अघि भनिराख्नु हुँदाखेरि यसरी हाम्रो सञ्चारकर्मीको भूमिकामा चाहिँ पब्लिकेसन अथवा डकुमेन्टेसनको हिसाबमा अडियो भिजुअल होइन, त्यसरी गर्न सक्छौँ होला। त्यही सिलसिलामा यो कयमा पनि, तमु कयमा पनि डाक्टर पोलको तमुमै खेमा थिपा नेगी छोपा लप छ। अब यो कतिको बुझ्नुभयो है, यो मैले अघि नै भने नेपाली देवनागरीमा लेख्छौँ। दोस्रो अङ्क हामी अहिले प्रकाशन गर्ने क्रममा छौँ। त्यसै गरेर गुरुङ सुशान्तले भन्नुभएको साहित्यको कुराहरू गर्दाखेरि पनि साहित्य क्षेत्रमा गरिराख्नेहरूको लागि हामी होइन पहिचानको हिसाबले मान्छेहरू चिनाउने हिसाबले गरिरहेछौँ। त्यो मैले अघि भनेँ नि, कुनै चाहिँ यति मोटो निस्किन्छ होइन, च्यालेन्जको हजुरले भन्नुभयो नि जुन कुरा, मजाले अब यो वर्षमा निस्किने हो, यो वर्षमा यो वर्गमा को को भयो भनेर सुरु गर्ने हो, लेख्ने हो। तर अन्तिममा त्यही हामीले लोछारको ताका निकाल्छौँ, यो बुक लोछार आउनुभन्दा अथवा यो पब्लिकेसन डेट हाम्रो पुस 10 गते भनेर भनेका छौँ, तर भन्दाखेरि त्यो एक महिनामा मात्र काम सुरु भइरहेको हुन्छ कि अहिलेदेखि हामीलाई थाहा छ नि त यहाँ निस्किने हो भन्ने कुरा। जस्तो गरेर अहिले अब हामीले लास्ट इयर पनि, लास्ट इयरको चाहिँ मसँग छैन, लास्ट इयरकोमा निकाल्दाखेरि चाहिँ तमु यो किनभने त्यो वर्गभरिको निकाल्छ, त्यसमा चाहिँ हाम्रो भाटभटेनीको होइन मिनबहादुर सरको बारेमा लेख्नको लागि लास्ट मिनटमै भए पनि कम्पाइल गरेर लेख्यौँ। त्यसको लागि पत्रकारहरू अरू लाग्नलाई हामीले कति भन्नुपर्छ भन्ने कुरा छ। अनि जुन अहिले सुदन गुरुङको होइन गृहमन्त्री हुनुहुन्छ अहिले, तर उहाँको बारेमा पनि त्यतिखेर जेनजी आन्दोलनको होइन हुनुहुन्थ्यो नि त, नेतै भएर निस्किनु भएको थियो, त्यो कभर गर्न हामीले सकेनौँ नि त एकदम होइन, जुन प्रोफाइलको रूपमा कभर गर्छौँ नि त्यस्तोहरू सकेनौँ। अब त डेफिनेटली यो इयर निस्किने होला होइन, अब हाम्रो गुरुङ उसमा गृहमन्त्री भएको नाताले त्यसरी चाहिँ पोस्ट वाइज होइन आफ्नो क्षेत्रमा गरेको उल्लेखनीय कार्यको हिसाबले निकाल्छौँ। तर चुनौतीको कुरा गर्दाखेरि चाहिँ एकदमै धेरै गाह्रो छ। अब पोल सरलाई हामीले कतिचोटि भन्छौँ, उहाँले अब होइन यसरी नै जुन अघि भन्नुभयो नि भन्यो सोध्यो भने चाहिँ निकाल्छन्। त्यस्तै गरेर सुशान्तले अब साहित्यको बारेमा होइन, तीर्थ सरको हिउँको गीतको बारेमा अब सबै पढ्न भ्याइँदैन, पढेन, तर जिस्टको बारेमा उहाँले एटलिस्ट पेको बारेमा छ भनेर लेखिदिनु भयो भने त, टाइममा लेखिदिनु भयो भने त यहाँ त निस्किन्छ नि त 2-3 पेज। तर एकदमै गाह्रो छ कि त्यो हामीले अहिले दुईजना त एकदम एक्जाम्पल मैले भनिरहेको, त्यसै गरेर कलेक्ट गर्न चाहिँ गाह्रो छ।
अब हामी अब
गएमा र गुरुङ न्युज.कममा लागिराखेको भएर र हरेक वर्ष निस्किने भएको भएर तपाईँहरू जस्तो सबैजना अब डाक्टर पोल होइन सुशान्तहरू तपाईँले आफ्नो बारेमा जुन हुजुरको बारेमा जुन आफ्नो क्षेत्रमा लेख्नुहुन्छ, त्यसै गरेर यहाँ उपस्थित सबैजनाले पनि आफूलाई लागेको कुराहरू लेखिदिनु भयो भने प्रकाशन गर्नका लागि चाहिँ हामी रेडी छौँ क्या।
बाटो चाहिँ के हो?
एउटा कल्चरको प्रभाव हामीमा धेरै छ। एउटा चाहिँ हिन्दू कल्चरको प्रभाव धेरै छ, अर्को चाहिँ हाम्रो अब पुरानो ट्रेन्ड अथवा हाम्रो पेसा अथवा हाम्रो व्यवसाय अथवा हाम्रो बहादुरीपनाले गर्दाखेरि हैन हामी चाहिँ अरूको देशमा इन्डिया, युके, हङकङतिर जानुपर्ने र पछिल्लो पटक फेरि अरू अरू देशतिर पनि जानुपर्ने कारणले गर्दाखेरि त्यतातिरको प्रभाव पनि हामीमा धेरै छ। र अहिले चाहिँ पछिल्लो पटक अझै बढी प्रभाव, अझै धेरै खतरा होइन, धेरै म त अझै के भन्छु यसलाई भन्दाखेरि म गुरुङको ठाउँमा भएको मान्छे भएको कारणले गर्दाखेरि गुरुङको पुरानो जुन संस्कार संस्कृति छ त्यसमा चाहिँ एउटा बीज जस्तो बनेर चाहिँ यो तिब्बतियन कल्चर जुन हामीभित्र धेरै पसिसकेको छ है। यो तिनवटा कल्चरलाई हामीले राम्रोसँग अध्ययन नगरिकन है, तिब्बतियन कल्चर हाम्रो हो कि होइन, अथवा हामीले गर्ने हिन्दू कल्चरको जुन पूजापाठहरू छ, जुन खालको विश्वासहरू, जुन खालको मान्यताहरू छ त्यो हाम्रो हो कि होइन है, अथवा अरू विदेशबाट आउने कल्चरहरू त्यो हाम्रो हो कि होइन भनेर त्यसलाई चाहिँ हामीले राम्रोसँग छुट्याउन नसकेसम्म सायद हामी गो टु गुरुङ अथवा ब्याक टु गुरुङ चाहिँ हुँदैनौँ है। हामी गुरुङ भन्छौँ होइन लिखित रूपमा अथवा बोल्ने बेलामा, तर हामीसँग चाहिँ गुरुङको आइडेन्टिटी शास्त्रीय हिसाबले पनि, सांस्कारिक हिसाबले पनि, जातिगत हिसाबले पनि है, हाम्रो समूहगत हिसाबले पनि, हाम्रो समुदायको हिसाबले पनि सायद गुरुङको आइडेन्टिटी अहिले चाहिँ हामीमा धेरै कम छ। मैले अघि सुरुमा गरेको कुरा चाहिँ के हो भन्दाखेरि न्योतान्दैली तमुकी पोन रमु गते रमु न्योतान्दैली रमु न्यो के पर्थ्यो पेजेरे हेर्नु सबै रम खेली भिखाइमु वा च मोबै कल्चर ददी, तर आन्तरिक कल्चर चाहिँ हामीले धेरै के भन्छ हाम्रो आफ्नै कारणले है, त्यो अरूलाई दोष लगाउनुभन्दा पनि हामी गुरुङहरूकै कारणले चाहिँ हाम्रो जुन आन्तरिक पहिचानको कुराहरू थियो, जुन हाम्रो शास्त्रको कुराहरू थियो, संस्कारको कुराहरू थियो, त्यो भनेको चाहिँ खास गरी चाहिँ हाम्रो सुशान्तजीले त्यो पटक पटक उठाउनु भएको छ विश्व दृष्टि होइन, गुरुङहरूको विश्व दृष्टि के हो है, गुरुङहरूको विश्व दृष्टिकोण चाहिँ हामीले हिन्दूको कल्चरमा पाउँछौँ कि गुरुङहरूको विश्व दृष्टिकोण चाहिँ हामीले तिब्बतियन कल्चरमा पाउँछौँ कि गुरुङहरूको विश्व दृष्टिकोण चाहिँ हामीले कोज्यू अथवा लौरी बोन लामाहरूको जुन खालको पाठ पढ्छन्, जुन खालको शास्त्र पढ्छन् त्यहाँ पाउँछौँ भन्ने कुरामा चाहिँ हामीले अझै त्यति सिरियसली चाहिँ हामी त्यसरी गएको छैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामीले तपाईँको चाहिँ दोस्रो पटकको कुरामा अझै एक हुन सक्छ कि सक्दैन के अथवा कल्चर भन्ने कुरा चाहिँ ब्याक टु गुरुङ हुन सक्यो भने एक हुन सक्छ, कल्चर एक हुन सक्छ। गुरुङहरूको कल्चर ठाउँ ठाउँको, गाउँ गाउँको, देश देशको गुरुङहरूको कल्चर एक हुन सक्छ। ब्याक टु गुरुङ भएन भने सायद हाम्रो कल्चर चाहिँ एक हुन सक्दैन है। ब्याक टु कल्चर भनेको फेरि पेको स्टडी है। जबसम्म चाहिँ पेको अध्ययन गर्दैन, शास्त्रको अध्ययन गर्दैन, हाम्रो इतिहासको अनुसन्धान गर्दैन होइन, हाम्रो कल्चरको, हाम्रो संस्कारको, हाम्रो संस्कृतिको, हाम्रो पुरानो ठाउँदेखि अहिले काठमाडौँसम्म चाहिँ हामी कसरी बस्ती बसाल्दै आयौँ भन्ने चाहिँ जुन हाम्रो आफ्नो मौलिक खालको शास्त्रहरूको चाहिँ अध्ययन नगरेसम्म चाहिँ एक हुन सक्ने सम्भावना म देख्दिनँ है।
हाम्रो पहिचानलाई जोगाउँदै अगाडि जाने कुरामा चाहिँ दुई चारवटा कुराहरू हेर्नुपर्छ होला। खास गरी पुरानो पुस्ता र नयाँ पुस्तालाई जोड्नु पर्यो। भनेको मतलब कस्तो हो भने सुरुमा चाहिँ हामीले जति पनि अहिले पुरानो पुस्ताका बुवा आमाहरू हुनुहुन्छ, बाजे बजैहरू हुनुहुन्छ, जसलाई चो भाषा आउँछ, जसलाई पेको पनि ज्ञान छ, जति सकिन्छ त्यो सुरुमा चाहिँ हामीले अभिलेखीकरण गर्नुपर्छ। सुरुमा अब मलाई के लाग्छ भने यो व्यक्तिले गरेर के अरे गाह्रो कुरा हो, सम्भव असम्भव त नभनौँ तर निकै कठिन कुरा हो, चुनौतीपूर्ण कुरा हुन्छ। तर जसरी अहिले हामीसँग गुरुङ साहित्य मञ्च भने जस्तै पेलु सङ्घ होला, अर्को चाहिँ तमु होला, छोस्दी होला, संस्थागत हिसाबले बरु हाम्रा समुदायका मानिसहरू जो आर्थिक हिसाबले सम्पन्न छन् र हाम्रो समुदायलाई माया गर्छन्, उहाँहरूसँग हाम्रो उद्देश्यहरू, प्रस्तावनाहरू चाहिँ लिएर गएर, प्रस्तावहरू लिएर गएर चाहिँ आर्थिक रूपमा केही बरु त्यसलाई चाहिँ एउटा कोषको रूपमा डेभलप गरेर पहिलो चरणमा चाहिँ मलाई के लाग्छ भने हाम्रा जति पनि पेयहरू छन् त्यो सबैलाई सुरुमा रेकर्ड गरौँ, त्यसलाई चाहिँ ट्रान्सक्राइब गरौँ, उतारौँ र अनि चाहिँ के अरे पे पनि बुझ्ने, प्र्याक्टिस पनि गर्ने, अनि त्यसलाई चाहिँ त्यो भाषाको हिसाबले पनि ज्ञान भएको, भाषाशास्त्रीय हिसाबले पनि अलिकति ज्ञान भएको मान्छेहरूको एउटा चाहिँ समूह कलेक्टिभ हिसाबले काम गरेर त्यसलाई चाहिँ अनुवाद गरौँ। अनुवाद गर्दा खस नेपालीमा पनि गरौँ, त्यसपछि अङ्ग्रेजीमा पनि गरौँ र त्यसलाई चाहिँ हामीले जति सकिन्छ त्यो पेयहरू हामीले पहिला सुरुमा अभिलेखीकरण गर्न सक्यौँ, त्यसलाई डकुमेन्टेसन गर्न सक्यौँ भने दोस्रो चरणमा त्यसपछि हामीले त्यसलाई मिहिन ढङ्गले पढ्ने, त्यसलाई अनुसन्धान गरेर त्यसलाई निष्कर्ष निकाल्ने चरणमा जान सक्छौँ। त्यस पछाडि हाम्रो खासमा चाहिँ हामी को हौँ, हामी के थियौँ भन्ने कुरा बुझ्छौँ र त्यस पछाडि अनि बल्ल हामीले राज्यसँग प्रश्न गर्ने कुराहरू हुनसक्छ होला, हामीले अरूसँग के अरे काम गर्ने कुरा पनि त्यसरी गर्न सक्छौँ होला। त्यस कारणले अब यो अहिले पहिचानकै चरणमा छौँ हामी, तर पहिचानभन्दा पर जान पर्ने हाम्रो चाहिँ के अरे बाध्यता किन छ भने यही राज्यमा अरू समुदाय जो शासन सत्तामा छन् उनीहरू त पहिचानभन्दा धेरै धेरै पर गएर राजनीतिलाई नै उनीहरूले चाहिँ के अरे कब्जा गरिसकेको अवस्था छ, होइन? अर्थतन्त्र कब्जा गरिसकेको अवस्था छ, राजनीति के अरे गरिसकेको, संस्कृतिमा कब्जा गरिसक्यो भनेपछि हामीले राजनीति, अर्थतन्त्र र संस्कृतिमा हाम्रो चाहिँ के अरे पहुँचलाई अगाडि बढाउने हो भने हाम्रो पहिचानलाई जोगाउँदै उनीहरूसँग हाम्रो विश्व दृष्टिकोण भन्दै र हामीले उनीहरूसँग चाहिँ के अरे यो राज्य सत्तामा अथवा के अरे एउटा साँघुरो घेरामा भन्ने हो भने चाहिँ राष्ट्र निर्माण भन्छौँ नि, त्यसमा पनि हामी चाहिँ के अरे सहभागी हुनको लागि हामीले योगदान गर्न सक्छौँ र त्यसको लागि चाहिँ हामीले हाम्रो पहिचान बुझ्नुपर्छ होला, हाम्रो समुदाय बुझ्नुपर्छ। सुरुमा चाहिँ मलाई के लाग्छ, जति सक्दो चाँडो संस्थागत रूपमा, सामूहिक रूपमा चाहिँ पेय सङ्कलन गर्नतिर लागौँ। त्यो सँगसँगै अनि जब हामीले हाम्रो कुरा बुझ्दै जान्छौँ अनि बिस्तारै साहित्य पनि फस्टाउँदै जान्छ, होइन? जस्तो पछिल्लो समयमा चन्द्र गुरुङ होइन लेखिराख्नु भएको छ कवितामा, हाम्रो नयाँ पुस्ताकै हाम्रो चाहिँ भाइ होइन छम गुरुङ पहिला कविता लेख्थ्यो, आजकल अलिक कमै लेख्छ, बाहिर छ ऊ। तर उसले भन्नाले ती कविताहरूले राज्यसँग प्रश्न त गरिरहेको थियो, तर हाम्रै आइडेन्टिटी त हामीलाई थाहा थिएन नि त। जस्तो तीर्थ दाइले अगाडि दुईवटा उपन्यास लेख्नुभयो होइन, तर हिउँको गीतसम्म आइपुग्दाखेरि चाहिँ ए गुरुङहरूको चाहिँ चो भाषा चाहिँ शास्त्रीय भाषा यस्तो थियो भनेर उहाँले त्यसलाई उपन्यासको यस्तो टुल्स प्रयोग गरेर होइन, म्याजिकल रियालिजमलाई चाहिँ प्रयोग गरेर कति मिठोसँग लिएर आउनुभयो नि त, होइन? मैले त्यो पटक पटक भनेको छु त्यो, होइन? जस्तो कुनै बेला चाहिँ यस्तो पनि के अरे आउन सक्छ कि नेपाली उपन्यास होइन को चाहिँ चरण चाहिँ हिउँको गीत अघि र हिउँको गीत पछि गरेर गर्न सक्छ, कसैले व्याख्या गर्यो भने अचम्म नमान्नु भने त्यति राम्रो लेख्नुभयो। यसलाई अङ्ग्रेजीमा अनुवाद गरेर विश्व पाठक होइन विश्व मञ्चसम्म चाहिँ लान सकियो भने राम्रो हुन्छ। त्यसको लागि त उहाँले हाम्रो पोल सरहरूको सङ्गत गर्नुभयो होइन, पेमा के थियो, हाम्रो इतिहास के थियो भनेर उहाँले बुझ्नुभयो नि त। अनि हामीले त्यो अवसर के अरे पाएनौँ होला। भनेपछि हामीले गर्ने कुरा चाहिँ हाम्रो इतिहास, हाम्रो शास्त्र, हाम्रो इतिहासलाई चाहिँ के अरे पहिला सुरुमा रेकर्डमा ल्याउनु पऱ्यो पहिला।
नेपालको यो नवौं स्थापना दिवसको अवसरमा मलाई यो संवादको लागि सहजकर्ताको भूमिकामा यहाँहरूले मलाई जिम्मेवारी दिनुभएकोमा गुरुङ साहित्यिक मञ्च नेपालप्रति धेरै धेरै आभार व्यक्त गर्छु। साथै आजको यो कार्यक्रमलाई सहकार्य गरिदिनु हुने हाम्रो तमुदी युकेका अध्यक्ष जो काजी गुरुङ तथा हाम्रो मञ्चको आजीवन सदस्य हुनुहुन्छ र यसै गरी एकेन्द्र गुरुङ प्रमुख सल्लाहकार गुरुङ साहित्य मञ्चको, उहाँहरू दुवैजना साथै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै र छोटो टिप्पणी गरिदिनु हुन म पवन गुरुङज्यूलाई आग्रह गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हेलो केशवजी sir, first of all अब यहाँनिर अग्रजहरू हुनुहुन्छ। म गुरुङ विद्यार्थीको केन्द्रीय अध्यक्ष पवन गुरुङ। अग्रजहरूले विषय हाम्रो तनु पहिचानको सन्दर्भमा शास्त्र, साहित्य र सञ्चारको यो विषयलाई एउटा स्पष्ट रूपमा हाम्रो यो नयाँ जेनेरेसनले पनि बुझ्ने गरेर राख्नु भएको छ। यसमा सरस्वती मैले चाहिँ धेरै यसलाई कमेन्ट्सहरू त्यति साह्रो पनि छैन।
प्रमेश भन्दा पनि सरहरूले भन्नुभएको विषय तपाईँले पनि सहज रूपमा बुझ्नुभएको छ भन्ने मैले बुझेको छु। र यहाँनिर सबभन्दा पहिला आइडेन्टिटीको कुरा आउँछ। हाम्रो युनिटी नै हाम्रो आइडेन्टिटी हो भन्ने चाहिँ समग्र आजको यो कार्यक्रमको मुख्य सारांश हो जस्तो मलाई लाग्छ। हाम्रो एकता नै हाम्रो पहिचान हो। डाक्टर प्रोबहादुर सरले शास्त्रको विषयमा, पेको विषयमा एकदम स्पष्ट रूपमा राख्नु भएको छ। र सँगसँगै तल सुशान्त सरसम्म आइपुग्दाखेरि यो शास्त्र साहित्यको सन्दर्भमा एउटा राम्रो दृश्य गर्नुभएको छ। र यो साहित्यलाई कसरी बुझ्ने, शास्त्रलाई साहित्यसँग कसरी बुझ्ने, यो भाषा नजान्ने मान्छेले पनि, हाम्रो कला संस्कृति वेशभूषा नबुझ्ने मान्छेले पनि यो तल्लो जेनेरेसनसम्म आउँदाखेरि कसरी बुझ्ने भन्ने सन्दर्भमा चाहिँ एउटा ट्रान्सलेसनको कुरा, एउटा जेनेरेसन जुन ग्याप छ, जेनेरेसन ग्यापलाई जोड्ने कुरा एउटा सहज रूपमा सुशान्त सरले पनि राख्नु भएको छ। यसमा।
विषयमा आइसकेका छौँ र त्योभन्दा अगाडि हाम्रो प्रमुख अतिथिलाई हामीले त्रेकी लगाएर चाहिँ उहाँलाई चाहिँ सम्मान गर्दैछौँ। कृपया यो कार्यक्रममा जोड दिनुहोला। त्यसपछि हामी उद्घाटनतर्फ अगाडि बढ्नेछौँ। अध्यक्षज्यूले चाहिँ त्रेकी लगाएर उहाँलाई चाहिँ हामी गर्न गइरहेका छौँ। कृपया प्रमुख अतिथिज्यूलाई ब्यानर पढेर चाहिँ यो कार्यक्रमको समुद्घाटन गरिदिनु होला।
गुरुङ भाषा साहित्यको उत्थान हाम्रो पहिचान, तलतिर चाहिँ खेमा लिपिमा लेखिएको रहेछ। गुरुङ साहित्यिक मञ्च नेपाल नवौं स्थापना दिवस र आजको कार्यक्रमहरू। प्रथम सेसनमा तल्लो पहिचान, शास्त्र, साहित्य र सञ्चारको संवाद अहिले भर्खरै सफलतापूर्वक सम्पन्न भएको छ। दोस्रो सेसनमा मूल समारोह उद्घाटन, यो विषयवस्तुहरू छन् संस्था चिनारी, गुरुङ साहित्यिक मञ्च नेपालको यात्रा दृश्य, तेजबहादुर झाक्ले तमुको भित्तिपत्र मुक्तक सङ्ग्रह लोकार्पण, सदस्यता प्रमाणपत्र र मायाको चिनो वितरण, गौरी श्रेष्ठ सम्मान पुरस्कार 2082 रु 35,555 गुरुङ सुशान्तलाई प्रदान र पुस्तक बिक्री लक्ष्य, प्रमुख अतिथि धनमान गुरुङ, तमु युवा समिति गुरुङ राष्ट्रिय परिषद र मिति 2082 चैत्र 21 गते शनिबार, तदनुसार 8 रु 2026, स्थान नेपाल प्रज्ञा प्रतिष्ठान सिद्धिचरण हल, कमलादी, काठमाडौँ। तमु डियुके यो चाहिँ सहकार्य रहेछ। अनि रामकाजी कोली सल्लाहकार, गुरुङ साहित्यिक मञ्च। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आदरणीय प्रमुख अतिथिज्यूलाई। र यति छोटो परिचय चाहिँ हाम्रो थोरै स्लाइड बनाएका छौँ, त्योबाट चाहिँ हामी प्रस्तुत गर्न गइरहेका छौँ। त्यसपछि चाहिँ हामी चाहिँ भित्तिपत्र विमोचनतर्फ लाग्छौँ। सबैले उता हेरेर चाहिँ साथ दिइदिनु होला।
गुरुङ साहित्यिक मञ्च नेपालको संक्षिप्त परिचय। गुरुङ तथा नेपाली भाषा साहित्यमा रुचि राख्ने तथा अध्ययन लेखनमा चासो राख्ने व्यक्तिहरू एवं विगतदेखि नै साहित्य क्षेत्रलाई आफ्नो पेशा बनाउँदै आउनुभएका देश विदेशमा छरिएर रहनुभएका गुरुङ लेखक साहित्यकारहरूलाई एकताबद्ध गरी एउटै मञ्चबाट सङ्गठित गर्ने उद्देश्यले मिति 2073 साल चैत 21 गतेको एक अनौपचारिक बसाइले गुरुङ साहित्यिक मञ्च नेपालको गठन भएको हो। जुन बसाइले लेखक एवं पूर्व सञ्चारकर्मी गौरी तमुको अध्यक्षतामा तदर्थ कार्य समितिको चयन गरेको थियो। संस्था गठन भएको छोटो समयमै मञ्चले विभिन्न कार्यक्रमहरूको आयोजना गरी साहित्य क्षेत्रमा आफ्नो उपस्थिति जनाउन सफल भएको थियो। त्यही अनुरूप मञ्चको पहिलो कार्यक्रम 2074 साल वैशाख 15 गते पूर्वी नेपालको पाँचथर जिल्ला फिदिम निवासी साहित्यकार गुरुङ रामप्रकाश समथिङलाई पोखरासम्म ल्याएर मञ्चको तर्फबाट उहाँलाई सम्मान गर्ने काम सम्पन्न भयो। उहाँकै विशेष सहयोगमा मञ्चनको विधान तयार पार्ने काम सकिएपछि मञ्चै अध्यक्ष गौरी तमुको नेतृत्वमा गुरुङ साहित्यिक मञ्च नेपाललाई विधिवत रूपमा मिति 2074 साल साउन 4 गते कास्की जिल्ला प्रशासन कार्यालयमा विधिवत रूपमा दर्ता गरियो।
मिति 2074 साउन 20 र 21 गते मञ्चको आयोजनामा साहित्य लेखनमा मद्दत पुगोस् भन्ने उद्देश्यले साहित्यका विभिन्न विधामा तालिम सञ्चालन भयो। जुन तालिममा गजल र मुक्तकका बारेमा गजल शिरोमणि डाक्टर घनश्याम न्यौपाने र आख्यान र कविताका विषयमा आख्यानकार राजन मुकारुङले सहभागीहरूलाई प्रशिक्षण दिनुभएको थियो। मिति 2074 साल चैत्र 12 गते कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 तानचोक स्थित तानचोक गाउँको एक दिने अवलोकन भ्रमण सम्पन्न भयो। भ्रमणमा मञ्चका पदाधिकारी तथा आजीवन सदस्यहरूको समेत सहभागिता रहेको थियो। मिति 2075 साल वैशाख 10 गते गुरुङ साहित्यिक मञ्च नेपालका प्रमुख सल्लाहकार एकेन्द्र गुरुङद्वारा लिखित दुईवटा पुस्तक मनका तरङ्गहरू र धरतीमा जुनको भव्य विमोचन भयो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम सम्पन्न भएको थियो। मिति 2075 साल कार्तिक 17 गते साहित्यकार तीर्थ गुरुङद्वारा लिखित उपन्यास पाठशालामाथि परिचर्चा कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा प्राध्यापक, समालोचक तथा पत्रकार गुरुङ सुशान्तले सहजकर्ताको भूमिका निर्वाह गर्नुभएको थियो। मिति 2075 साल चैत्र 21 गते मञ्चको दोस्रो स्थापना दिवस विभिन्न कार्यक्रमका साथ सम्पन्न भयो। गण्डकी प्रदेशका सांसद माननीय मनबहादुर गुरुङको प्रमुख आतिथ्यतामा भएको उक्त कार्यक्रममा मञ्चका अध्यक्ष गौरी तमुले स्थापना गर्नुभएको गौरी तमु लेखन वृत्ति पुरस्कार पहिलो पटक गोर्खाका कवि छम गुरुङलाई नगद 15,555 सहित सम्मान गरियो। सोही दिन आख्यान लेखन सम्बन्धी प्रशिक्षण समेत सम्पन्न भयो। प्रशिक्षण कार्यक्रममा समालोचक गुरुङ सुशान्तले प्रशिक्षकको भूमिका निर्वाह गर्नुभएको थियो। मिति 2076 साल असोज 4 गते युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको अध्यक्ष प्रदीप कुमार गुरुङ सहित प्रतिनिधिसँग बौद्ध अर्घौ सदन पोखराका लामा गुरु खेनपो सन्तोष गुरुङ र सदनका अध्यक्ष क्याप्टेन भुवन सिंह गुरुङसँग बौद्ध परम्परा अनुसार तमु जातिको मृत संस्कार लगायतका विभिन्न पक्षहरूमाथि छलफल कार्यक्रम सम्पन्न भयो। सोही दिन बोन धर्म परम्परा अनुसार तमु जातिको मृत लगायतको अन्य संस्कारहरूको विषयमा तमु पिए लुहु संघ केन्द्रीय पच्यु पैडी समितिका अध्यक्ष कुलप्रसाद तमु, क्लेप्री समितिका अध्यक्ष लोकबहादुर तमु र बोनपो लम समितिका अध्यक्ष गंगाबहादुर तमु लगायत तमु पिए लुहु संघका विभिन्न पदाधिकारीहरूको उपस्थितिमा छलफल कार्यक्रम सम्पन्न भयो। यी दुवै कार्यक्रमको समन्वय मञ्चले गरेको थियो। मिति 2076 साल पुस 13 गते मञ्चका महासचिव रोशनी गुरुङद्वारा लिखित कविता संग्रह स्वर्गको एक फन्को विमोचन भयो। मिति 2077 चैत्र 20 र 21 गते मञ्चको चौथो स्थापना दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनायो। उक्त दुई दिनीय कार्यक्रममा लेखक एवं विश्लेषक आहुतिको विशेष उपस्थितिमा आदिवासी सौन्दर्यशास्त्र विषयक प्रशिक्षण कार्यक्रम सम्पन्न भयो। समाजशास्त्री एवं आदिवासी आन्दोलनका अभियन्ता डाक्टर ओम गुरुङको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम सम्पन्न भएको थियो। सोही कार्यक्रममा आयोजना गरिएको कविता प्रतियोगितामा हेलिसा गुरुङ युके प्रथम, पवित्रा गुरुङ पोखरा द्वितीय र अमर लिम तमु युके तृतीय भएका थिए। मिति 2078 साल साउन 5 गते मञ्चको आयोजनामा लमजुङको गिलुङको एक दिने अवलोकन भ्रमण सम्पन्न भयो। अत्यन्तै फलदायी मानिएको यस भ्रमणमा गुरुङ समुदायका केही महत्त्वपूर्ण विषयमा गम्भीर छलफल हुनुका साथै गिलुङका अग्रज एवं बुद्धिजीवीहरूसँग पनि भेटघाट र भलाकुसारी भएको थियो। मिति 2078 साल चैत्र 18 गते मञ्चका प्रमुख सल्लाहकार गण्डकी प्रज्ञा प्रतिष्ठानका तत्कालीन कुलपति सूर्य खड्का बिखर्चीद्वारा लिखित हाते पुस्तक लमजुङ र पृथ्वी सुब्बामा गुरुङ जातिहरूमध्ये उच्च स्तरको 4 जात र निम्न स्तरको 16 जात भनेर चिनिन्छ, यिनीहरू 4 जाति हुन् भन्ने वाक्यको प्रयोग गरी गुरुङ जातिको आत्मसम्मानमा ठेस पुर्याउने र जातीय विखण्डन ल्याउने काम भएको भन्दै बैठकले उक्त लेखकलाई सोही बैठकमा उपस्थित गराई स्पष्टीकरण मागेको थियो। त्यसपश्चात लेखक खड्काले आफूबाट भएको गलती उपर माफी मागी आफ्नै हातले पुस्तक जलाउनुका साथै अब पर्यन्त उक्त पुस्तकको कहीँ कतै बिक्री वितरण नगर्ने र त्यसो गरेको पाइएमा सम्पूर्ण सजायको भागीदार आफू हुने भनी लिखित प्रतिबद्धता जनाएको थियो। बैठकमा पोखरामा क्रियाशील सबै गुरुङ संघ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। मिति 2078 साल चैत्र 21 गते मञ्चको पाँचौं स्थापना दिवस गण्डकी प्रदेशका प्रदेश प्रमुख पृथ्वीमान गुरुङको प्रमुख आतिथ्यतामा सम्पन्न भयो। मिति 2079 साल असोज 11 गते मञ्चको छैठौं वार्षिक साधारण सभा तथा मुक्तककार राज गुरुङको मुक्तक संग्रह अक्षरका डोबहरूको लोकार्पण सम्पन्न भयो। तमु पिए लुहु संघ केन्द्रीय आमा समितिका अध्यक्ष पुष्पा तेलमै तमुसियोको प्रमुख आतिथ्यताको कार्यक्रममा कवि चन्द्र गुरुङद्वारा लिखित कविता कृति जब एउटा मान्छे हराउँछको परिचर्चा समेत सम्पन्न भयो।
मिति 2079 साल असोज 13 गते मञ्चका आजीवन सदस्य तथा युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको अध्यक्ष प्रदीप कुमार कोने तमुको एकल गजल वाचन कार्यक्रम पोखरामा सम्पन्न भयो। मिति 2079 साल फागुन 9 गते अन्तर्राष्ट्रिय विश्व मातृभाषा दिवसको अवसरमा मञ्चको प्रमुख सल्लाहकार एवं लेखक तथा संस्कृतिविद एकेन्द्र गुरुङसँग गुरुङ भाषा र संस्कृतिको कुरा विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। मिति 2079 साल चैत्र 21 गते मञ्चको छैठौं स्थापना दिवस इटहरी उपनगरपालिका वडा नम्बर 4 स्थित आइतबारे चोकमा रहेको दुर्गा पार्टी प्यालेसमा सम्पन्न भयो। दुईवटा सत्रमा सञ्चालन भएको कार्यक्रममा प्रथम सत्रमा भाषा संरक्षणमा हाम्रो दायित्व र चुनौती तथा दोस्रो सत्रमा साहित्यमा गुरुङ स्रष्टाको उपस्थिति विषयक कार्यक्रम सञ्चालन गरिएको थियो। कार्यक्रममा संस्थाको परिचयात्मक दृश्य सामग्री प्रस्तुत गरिनुका साथै विमल स्मृति पुस्तकालयका अध्यक्ष र संरक्षक पूर्णबहादुर गुरुङलाई सम्मान गरिनुका साथै समावेशी रचना वाचन समेत गरिएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। मिति 2080 साल वैशाख 30 गते मञ्चको आयोजनामा पोखरामा शीतल कादम्बिनी गुरुङको उपन्यास सिमका पाउरुको विमर्श कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रममा लेखकद्वय गौरी तमु र गणेश पौडेल वक्ताको रूपमा रहनुभएको थियो। मिति 2080 साल असोज 27 गते मञ्चको सातौं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन तेजबहादुर चाक्ले तमुको अध्यक्षतामा 13 सदस्यीय कार्यसमितिको चयन गर्यो, जसको उपाध्यक्षमा रोशनी गुरुङ, महासचिवमा सम्राट गुरुङ, सचिवमा मिश्र माया गुरुङ, कोषाध्यक्षमा जसु गुरुङ, सहकोषाध्यक्षमा छम गुरुङलाई चयन गर्यो। यस्तै सदस्यहरूमा आश गुरुङ, प्रतिमा गुरुङ, निरञ्जन गुरुङ, रुख गुरुङ, हरिप्रिया गुरुङ र पवित्रा गुरुङलाई चयन गर्यो। सोही दिन बसेको नयाँ कार्यसमितिको पहिलो बैठकले सल्लाहकारहरूको चयन गरेको थियो, जसअनुसार प्रमुख सल्लाहकारमा एकेन्द्र गुरुङ, सल्लाहकारहरूमा गौरी तमु, शान्ति गुरुङ, डाक्टर गणेश गुरुङ, रामकाजी कोने तमु रहनु भएको छ भने कानुनी सल्लाहकारमा जुना कुमारी गुरुङलाई चयन गर्यो।
मिति 2080 पुस 10 गते पोखरा महानगरपालिका वडा नम्बर 10 अमरसिंह चोक स्थित होटल टाक्स इन्टरनेसनलको माथिल्लो तलामा मञ्चको कार्यालय विधिवत रूपमा उद्घाटन भयो। होटलका सञ्चालक मिनबहादुर गुरुङ तथा उहाँकी धर्मपत्नी एवं मञ्चका संस्थापक अध्यक्ष गौरी तमुको परिवारले मञ्चलाई आजीवन निशुल्क रूपमा उपलब्ध गराउनु भएको उक्त कार्यालयमा मञ्चका प्रमुख सल्लाहकार एकेन्द्र गुरुङ र उहाँको धर्मपत्नी कान्ति रूपा गुरुङ तथा तमु धी युकेका अध्यक्ष जुमकाजी गुरुङ तथा उहाँकी धर्मपत्नी कमला देवी गुरुङको सौजन्यमा स्थापना भएको पुस्तकालयको समेत उद्घाटन भयो। कार्यक्रममा पुस्तकालयको सौजन्यकर्ताद्वय एकेन्द्र गुरुङ र जुमकाजी गुरुङको उपस्थिति रहेको थियो। यसको अलावा मञ्चको कार्यालयमा आवश्यक पर्ने दराज संस्थापक अध्यक्ष गौरी तमुबाट, पंखा सल्लाहकार रामकाजी कोने तमुबाट र कुर्सी सल्लाहकार शान्ति तमुबाट सौजन्य प्राप्त भएको छ। मिति 2080 चैत्र 21 गते मञ्चको सातौं स्थापना दिवस कार्यक्रम कास्कीको माछापुच्छे गाउँपालिका वडा नम्बर 8 स्थित पर्यटकीय गाउँ लुवाङमा सम्पन्न भयो। कार्यक्रममा किन हराउँदैछ गुरुङ।
मिति 2081 भदौ 29 गते लेखक टिम I गुरुङद्वारा लिखित पुस्तक आयो गोर्खालीको संवाद कार्यक्रम सम्पन्न भयो। अंग्रेजी भाषामा लिखित उक्त पुस्तकलाई लेखक तथा साहित्यकार तीर्थ गुरुङले नेपालीमा अनुवाद गर्नुभएको थियो। सो कार्यक्रममा अनुवादक तीर्थ गुरुङले नै लेखक टिम I गुरुङसँग संवाद गर्नुभएको थियो। मिति 2081 पुस 6 गते पोखरामा गुरुङ साहित्यिक मञ्च नेपाल र नेपाल प्रज्ञा प्रतिष्ठानको सहकार्यमा तमु भाषा साहित्यको वर्तमान अवस्था र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा प्रतिष्ठानका मातृभाषा साहित्य विभाग प्रमुख राजन मुकारुङ वक्ताको रूपमा रहनु भएको थियो। मिति 2081 चैत 21 गते मञ्चको आठौं स्थापना दिवस पोखरामा भव्य कार्यक्रमको आयोजना गरी मनाइयो। मावि गाउँपालिका कास्कीका अध्यक्ष देवी जङ गुरुङको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा तमु समुदायभित्र प्रचलित मृत्यु संस्कारको व्याख्यान र विमर्श विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा तमु पच्चु पैडी पीपीसी यारजङ क्रोमछै तमु वक्ताको रूपमा रहनु भएको थियो।
गइरहेका छौँ। कृपया सम्पूर्ण महानुभावहरूले जोरदार तालीले यो विमोचन कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबैमा छ्याज्यालो नमस्ते। आजको यस गरिमामय कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आज सम्मानित हुने स्रष्टा लगायत यहाँ उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन। र साथै मैले यो वाचन गर्न लागेको मुक्तककार आजको यो कृति विमोचित हुने कृतिकार हाम्रा गुरुङ साहित्यिक मञ्चका अध्यक्ष तेजबहादुर चाफ्लु दाईलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना। दाईको मुक्तकको विषयमा अहिले हाम्रो तीर्थ दाईले भन्नुहुनेछ। मलाई यहाँ पढेका मुक्तकहरू एकदमै अहिलेको समसामयिक विषय, राजनीति, मान्छेको प्रवृत्तिहरू, देशको दुःखलाग्दो स्थिति, युवाहरू बाहिर जानुपर्ने पीडाहरूलाई यहाँ उजागर गरिएको छ र यस्ता विसङ्गतिहरूप्रति उहाँको तिखो प्रहार छ। र यसका साथै म दाईलाई आगामी कृतिको लागि के भन्न चाहन्छु भने यस मुक्तकमा जति कुराहरू समेटे त्यो पनि धेरै नै छ। त्यसका साथै यसमा मैले अलिकति नपाएको कुरा भनेको यसमा प्रेम, प्रकृति, शास्त्र, संस्कार र संस्कृतिका विषयहरूमा पनि अबको मुक्तकमा ती कुराहरू आओस् भन्ने म दाजुप्रति एकदम अनुरोध। उहाँको मुक्तकहरूमा थुप्रै मुक्तकहरू मैले यहाँ रोजेको थिएँ। त्यसमा अब यहाँ समयको कारणले गर्दाखेरि अलिकति केही मुक्तकहरू मात्रै म वाचन गर्न चाहन्छु। त्यसमा चाहिँ अब जस्तै नेपालमा नेता शासकहरूको कारणले गर्दा लाखौँ युवाहरू बाहिरिनु पर्ने पीडालाई चाहिँ उहाँले एउटा मुक्तकमा व्यक्त गर्नुभएको कुरा मैले यहाँ वाचन गर्दछु। छाडियो देश बाध्यताले गर्दा साह्रै दुःख लाग्छ, छाडियो देश बाध्यताले गर्दा साह्रै दुःख लाग्छ, आमाको आँखाबाट आँसु झर्दा साह्रै दुःख लाग्छ। जन्मैदेखि लुटुपुटु गरी खाई खेली हुर्केको, जन्मैदेखि लुटुपुटु गरी खाई खेली हुर्केको मातृभूमि छोडेर जानुपर्दा साह्रै दुःख लाग्छ। नाम पारेर थाप्छन् झोली, झोली बातसँग सकिँदैन। नाम पारेर थाप्छन् झोली, झोली बातसँग सकिँदैन। मान्छे पिछेका हुन्छन् टोली, टोली बातसँग सकिँदैन। जहाँ गए पनि गरे आजै सकिने काम थियो, जहाँ गए पनि गरे आजै सकिने काम थियो, भोलि भोलि भन्छन् जहिल्यै भोलि बातसँग सकिँदैन। कुन दिन तालमेल भयो जिन्दगी, सोच्दै नसोचेको जालझेल भयो जिन्दगी। साखै आफन्तको काँध थापेर मुद्दा लड्दा, साखै आफन्तको काँध थापेर मुद्दा लड्दा, जितेर पनि हारियो फेल भयो जिन्दगी।
बहादुरी, अन्याय विरुद्ध विद्रोह र बिन्तीको स्वर पनि छ, जस्तै घर बनाउन विदेशी शक्ति पुकार नगर बिन्ती छ। मलाई एकदम मन परेको छ। घर बनाउन विदेशी शक्ति पुकार नगर बिन्ती छ, आफ्नै घर डढाएर खरानीको व्यापार नगर बिन्ती छ, यसरी भनेको छ। लेखकको शैली सरल बोलचालको भाषामा छ, तर व्यङ्ग्य तीखो र प्रभावकारी छ। मुक्तक चार पङ्क्तिमा नै पुरा हुने हुँदा हरेक पङ्क्तिले झटारो प्रहार गर्छ। जोनाथन स्विफ्टको तीखो व्यङ्ग्य र होरासियाको नरम शैलीको मिश्रण जस्तो लाग्छ, जसलाई समीक्षक डाक्टर रूपक श्रेष्ठले पनि उल्लेख गरेका छन्। अस्तित्व पछिको यो दोस्रो सङ्ग्रहमा लेखकको शिल्प र परिपक्वता निखारिएको स्पष्ट हुन्छ, देखिन्छ। मुक्तकहरू प्राय नियमबद्ध, जस्तो चतुर्पक्षी चतुष्पदी हुन्छन्। भाव र शिल्प दुवैमा सन्तुलन छ। केही दोहोरिएका मुक्तकहरू जस्तै राजनीतिक भागबण्डा सम्बन्धी त्यो जोड दिन्छन्, तर समग्रमा विविधता पाइन्छ, राजनीतिक, पारिवारिक, समाज, सामाजिक न्याय इत्यादि।
अन्याय विरुद्ध बोल्ने र सुशासनको बिन्ती गर्ने पाटो पनि यो कृति सिफारिस योग्य छ। मुक्तक प्रेमी, सामाजिक, राजनैतिक साहित्य मन पराउने, व्यङ्ग्य र यथार्थ खोज्ने जो कोहीका लागि यो सङ्ग्रह सिफारिस गर्न सकिन्छ। तेजबहादुर गुरुङ च्याक्ले तमुको कलम अझ अविरल चलिरहोस् र आगामी कृतिमा अझ परिष्कृत व्यङ्ग्य पढ्न पाइयोस् भन्ने शुभकामना छ। यो बिन्ती पत्र साँच्चै समाजको मनमा यो बिन्ती पत्र साँच्चै समाजको मनको अदालतमा बिसाइएको बिन्ती हो, जसको सुनवाई हुनैपर्छ। धन्यवाद।
गुरुङको जन्म विक्रम सम्वत 2039 साल भाद्र 28 गते तत्कालीन गैलाकोट गाविस वाडा नम्बर 3 तात्रीबासमा स्वर्गीय बाबा टेकबहादुर गुरुङ अर्थात् धम्बु लाहुरे र आमा छलीमाया गुरुङको कोखबाट माहिली छोरीको रूपमा भएको हो। उहाँले किशोरावस्थामा हुँदा कक्षा 12
चाहन्छु। साथसाथै उहाँको धर्मपत्नी रिमाजीलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँको सुपुत्र प्रयत्न र प्रशंसालाई पनि म अगाडि सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई चाहिँ सम्मान व्यक्त गरिदिनु होला र तपाईँको आगामी दिनमा अझै पनि तपाईँको कलम चाहिँ निरन्तर रूपमा अगाडि बढोस्, यही नै शुभकामना गुरुङ साहित्यिक मञ्च व्यक्त गर्न चाहन्छ। गौरी श्रेष्ठ सम्मान पुरस्कार 2072बाट चाहिँ समालोचक साहित्यकार गुरुङ सुशान्तजीलाई भर्खरै मात्र अर्पण गरिएको छ। संस्थाको तर्फबाट धेरै धेरै बधाई व्यक्त गर्दै तपाईँको आगामी जीवन अझै प्रगतिशील होस्, यही नै हामी व्यक्त गर्न चाहन्छौँ।
बधाई छ, बधाई छ सुशान्त गुरुङजीलाई। यो नव स्थापना दिवसमा उहाँले गुरुङ साहित्य मञ्चको तर्फबाट चाहिँ पुरस्कार, साहित्य पुरस्कार प्राप्त गर्नुभएको छ।
गुरुङ सुशान्तजीलाई धेरै बधाई र कार्यक्रममा सहभागी सम्पूर्णलाई चाहिँ धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
यहाँलाई धेरै धेरै बधाई छ।
चाहिँ रसुवा जिल्ला हो है, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। सानो छँदाखेरि हाम्रो गाउँमा चाहिँ मेरो चाहिँ नुवाकोट र रसुवापट्टि भए पनि नुवाकोट अलिक नजिक पर्छ मेरो। त्यहाँ चाहिँ तपाईँहरूलाई थाहा छ होला, तुच्चे भन्ने एउटा गाउँ छ। त्यहाँको एकजना ब्राह्मण परिवारको मेरो बुवाको सायद समकालीन होला, उहाँ गाउँमा आउनुहुन्थ्यो। अनि उहाँले चाहिँ हस्, thank you. उहाँले चाहिँ हाम्रो गाउँमा गाई गोरु अलिकति उमेर ढल्किँदै गरेको गाई गोरु लिएर जानुहुन्थ्यो। अनि लेकतिर लगेर त्यो साँढेहरू सायद राडी पाखी लिएर आउनुहुन्थ्यो। उहाँहरूसँग चाहिँ मेरो बुवाको अलि ओहोरदोहोर के के चलिरहन्थ्यो। त्यस्तै बेलामा चाहिँ मेरो बुवाले चाहिँ उहाँबाट ठुलो वर्णमाला लिएर आउनुभयो र मेरो अक्षराम्बु चाहिँ त्यसरी भयो होइन। अनि बिस्तारै महेन्द्रमाला पढियो। अनि पछि अब स्कुलमा पनि यो कविता लेख्ने, निबन्ध लेख्नेमा एकदमै हुटहुटीका साथ लेखिन्थ्यो। र रमाइलो कुरा के थियो भने हाम्रो यो 5-6वटा गाउँको एउटा हाई स्कुल थियो, त्यहाँ चाहिँ एकदम मिक्स सोसाइटी हो। बाहुल्य गुरुङको भए पनि त्यसपछि तामाङ अनि ब्राह्मण छेत्री को बाहुल्य भएको ठाउँमा हाई स्कुल पढ्दा चाहिँ हरेक वर्ष म कवितामा फर्स्ट हुन्थेँ। अनि स्कुलको हेड सरहरूले चाहिँ, हेड सरदेखि अरू सरहरूले मलाई अब जिस्काएर हो अथवा साँच्चीकै हो कविज्यू कविज्यू भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ यो कवितै म खत्रै कवि रहेछु जस्तो लाग्थ्यो मैले। अनि त्यसपछि निबन्धहरूमा चाहिँ म बेला बेला जिल्ला स्तरीय प्रतियोगिताहरूमा पुरस्कृत भइरहन्थेँ। त्यो लाङटाङ राष्ट्रिय निकुञ्ज यताउताले त्यस्तै खालको गर्थेँ। अनि मेरो कुरा चाहिँ के भने म महेन्द्रमाला शिक्षाबाटै के अरे दीक्षित भएर पढ्दै पढ्दै आएँ। अनि त्यसपछि मलाई स्नातक तह पढ्दासम्म मलाई के लाग्थ्यो भने म खत्रै कवि हुँ होइन, कि म त देवकोटा जस्तो मै होला जस्तो लाग्थ्यो। र पछि जब मैले श्रवण उकालुङ होइन, अनि त्यसपछि श्रवण उकालुङ दाईको पुस्ताका कविताहरू पढ्न थालेँ। अनि मलाई लाग्यो कि मेरो कविता चाहिँ खासमा कविता होइन रहेछ। त्यसपछि मैले कविता चाहिँ लगभग लगभग फेसबुक स्ट्याटसतिर कहिलेकाहीँ रमाइलोको लागि लेखेँ भने लेखेँ, नत्र लेख्न छोडिदिएँ। अनि म एमए पढिसक्दाखेरि चाहिँ मलाई के लाग्यो भने साहित्यको गम्भीर विधा चाहिँ समालोचना रहेछ, समालोचना लेख्नु पर्यो भनेर लागेँ। अनि त्यसपछि समालोचना लेख्दै जाँदाखेरि चाहिँ पछि त्योभन्दा अझ रसिलो विधा चाहिँ मलाई समीक्षा लाग्यो। अनि म निरन्तर त्यसपछि समीक्षामा छु। अब म गुरुङ भाषा साहित्यको चाहिँ पाठक नभएको हुनाले मलाई गुरुङ भाषा साहित्य अथवा भाषाको क्षेत्रमा चाहिँ मैले त्यति योगदान पुर्याउन सक्छु जस्तो लाग्दैन। म निरन्तर समीक्षा, समालोचना, निबन्ध नै लेख्छु भन्ने लाग्छ। पहिले पहिले चाहिँ मैले किन लेख्थेँ होला भने मेरो आफ्नो परिचयको लागि लेखेँ होला, अस्तित्व सङ्कट टार्नको लागि लेखेँ होला। अचेल चाहिँ अलिअलि मलाई मेरो लेखन चाहिँ मेरो दायित्वभित्र पर्छ कि जस्तो लागेर लेखिरहेको छु होइन। मैले मेरो दायित्व के हो कसो म सिक्ने क्रममै छु, बुझ्ने क्रममै छु। यहाँहरूले चाहिँ तेरो दायित्व छ, दायित्वबाट पछि नहट भनेर जुन मलाई ढाडस दिनुभयो, जुन हौसला दिनुभयो, त्यसको लागि धन्यवाद। तपाईँहरूको के भन्छ हौसलालाई मैले कायम गर्न सकौँ। मेरो लेखन यात्रामा अझै मैले आफूलाई तिखार्न सकौँ, यति कामना गर्छु। हस्, धन्यवाद।
Thank you.
छ्याजालो भन्न चाहन्छु। छ्याजालो, छ्याकछल्लो, नमस्ते। नमस्ते नेपालीमा भइहाल्यो, छ्याजालो गुरुङमा भइहाल्यो, छ्याकछल्लो हाम्रो नजिकको टिबेटन भनौँ न हाम्रो माउ भाषाको। र मेरो परिचय दिनुपर्दाखेरि मेरो नाम पुष्प गुरुङ हो र तमुकी र गुरुङ भाषामा ङैमे पुष्प गुरुङ हो र हाम्रो माउ भाषामा माउ भोट भाषामा ङनमिन पुष्प रे, ngalamin पुष्प रे भन्छ। अब हामी कति नजिक छौँ है टिबेटन भाषासँग। त्यो भएर तपाईँहरू साहित्यको क्षेत्रमा लाग्नुभएकाहरूले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो लिपिको एकदमै नजिकबाट विश्लेषण गर्नुपर्छ जस्तो मलाई लाग्छ। यति भन्दै आजको यो समारोहको अध्यक्ष गरिराख्नुभएका आदरणीय अध्यक्षज्यू र यो मञ्चमा आसीन हुनुभएका आदरणीय प्राज्ञज्यू र विशेष गरेर हाम्रो तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्षज्यू र अर्को गुरुङहरूको प्राज्ञ साहित्यकार आदरणीय व्यक्तित्व रामकाजी गुरुङज्यू र हाम्रो तमु युला सोझा गुरुङ राष्ट्रिय परिषदका महिला महासचिवज्यू लगायत आज पुरस्कृत हुनुभएका आदरणीय सुशान्त गुरुङज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक हार्दिक नमस्कार र छ्याजालो भन्न चाहेँ। र तमु बौद्ध सेवा समितिले 2046 सालमा स्थापना भएको यो जेठो संस्था भएको हुनाले हिजो गुरुङहरूको मर्दा र पर्दाको बेलामा र जम्मा हुने एकट्ठा हुने क्रममा हाम्रो रामकाजी पनि गुरुङहरूको उहाँहरूको सक्रियतामा गठन भएको पहिलो गुरुङ संस्था हो सम्भवतः काठमाडौँमा। त्योभन्दा अगाडि कोही संस्थाहरू थियो होला, तर अलिकति युनाइटेड रूपमा आएको र अहिलेसम्म पनि आफ्नो सामाजिक धार्मिक सेवाहरू निरन्तर गरेर आइरहेको संस्था हो। र अहिले गुरुङ साहित्य मञ्चले जुन किसिमका कार्यक्रमहरू गरिरहेको छ, भाषा, धर्म, संस्कार, संस्कृतिको बारेमा जुन किसिमका कामहरू र त्यसमा कलमहरू चलाइराख्नु भएको छ, त्यसको बारेमा तमु बौद्ध सेवा समितिले हिजो 52-53 सालमा विभिन्न कार्यक्रमहरू आयोजना गरेर डाक्टर हर्क गुरुङ भएको ताका पनि विभिन्न किसिमका कार्यक्रमहरू गरेको र अहिले पनि हामीले त्यस्तै भाषा कक्षाहरू सञ्चालन गर्ने, डिक्सनेरी निकाल्ने, वारेन ग्लोबल र रत्नबहादुर गुरुङको संयोजकत्वमा उहाँहरू दुईजनाले लेख्नुभएको हामीले गुरुङ डिक्सनेरी पनि हामीले निकालेका थियौँ। यसका लगायत विभिन्न कविता, कथा सङ्ग्रहहरू लगायत थुप्रै यस्ता साहित्यिक कामहरू र जुन जुन संस्थाले, जुन व्यक्तिले जसले गर्न चाहन्छ यो भाषा संस्कार संस्कृतिको बारेमा उहाँहरूलाई हामीले प्लेटफर्म दिएर यस्ता कार्यक्रमहरू गरिरहेको छ। र योभन्दा अघिल्लो सेसनमा थियो हाम्रो जुन किसिमको कार्यक्रम तमु पहिचान शास्त्र र सञ्चार, पहिचान शास्त्र र सञ्चार, साहित्य र सञ्चार, यो बडो गहिरो कार्यक्रम थियो। त्यसमा अब पहिचान भन्नाले तमु बौद्ध सेवा समितिले हिजो आफ्नो गठनको कालमा हामीले आदिवासी जनजाति महासङ्घबाट गुरुङहरूको संस्थाको गुरुङहरूको एउटा सदस्यता नै लिएर बसेको तमु बौद्ध सेवा समिति थियो। त्यो पहिचानको मुद्दामा हामीले धेरै कामहरू गरेका थियौँ। पछि त्यहीँबाट विभिन्न अन्तर्क्रियाहरू गर्दै तमु युलो छौजती गुरुङ राष्ट्रिय परिषदको अहिलेको यो जिम्मा आएको छ। र अर्को शास्त्रको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि हो, शास्त्र भनेको अब धर्मशास्त्रकै कुरा गरौँ। हाम्रो गुरुङको लिखित नभएको तर लिखित थुप्रै भएको अवस्था छ र त्यो हाम्रो लामा गुरुहरूसँग, घ्याब्रीहरूसँग त्यस्ता किसिमका दस्तावेजहरू छ। त्यसलाई हामीले साहित्यमा लागेका तपाईँ हामीले त्यसको उत्खनन गर्ने, त्यसको रिसर्च गर्ने, त्यसको विश्लेषण गर्ने र हाम्रो उत्पत्तिदेखि लिएर जीवन र दर्शनको बारेमा पिएले जहिले पनि जीवन र दर्शनको बारेमा कुरा गर्छ, त्यस्ता कुराहरूको नीतिको लिने र साहित्य त्यही चिजलाई तपाईँहरूले राम्रोसँग पस्कने र सञ्चारले त्यसलाई प्रमोसन गर्ने, प्रवर्धन गर्ने बडो गहकिलो कार्यक्रम गर्नुभएको थियो, जसमा वक्ताहरू हुनुहुन्थ्यो, साह्रै राम्रो कुरा गर्नुभयो। यति भन्दै गुरुङको म फेरि पनि भन्न चाहेँ, गुरुङको पिएमा थुप्रै हाम्रा माउ भाषामा लेखिएका दस्तावेजहरू छन्, हाम्रा माउ भाषामा लेखिएका थुप्रै साहित्यहरू छन्, जीवन र दर्शनको बारेमा छ। त्यसलाई हामीले टिबेटनाइज नभनिदिउँ, त्यो हाम्रो माउ भाषा हो। मैले अघि मेरो नाम पुष्प हो भन्दाखेरि त्यही टिबेटन भाषामा त्यही भन्छ, छ्याजालो भन्दाखेरि छ्यापछल्लो भन्छ। अब हामी छ्याजालो त टिबेटन रहेछ भन्ने कि हाम्रो भाषा नै त्यही हो भन्ने। त्यही भएर यो साहित्यले यसको उत्खनन गर्नुपर्छ, तपाईँहरूले कलम चलाउनुपर्छ भन्दै तपाईँहरूको यो नवौँ स्थापना दिवस सफलपूर्वक सम्पन्न होस् र आउँदा दिनहरूमा थुप्रै थुप्रै यस्तै सम्बन्धी कार्यक्रमहरू, कामहरू गर्दै जाओस्, दिगो रूपमा रहोस् भन्ने शुभकामना दिन चाहन्छु। हवस्, धन्यवाद।
उहाँलाई र आफ्नो थोरै भनाइहरू राखिदिनु हुन म यस संस्थाका संस्थापक अध्यक्ष, पुरस्कारदाता पनि हुनुहुन्छ आदरणीय गौरी सरा गुरुङजीलाई म आफ्नो 3 मिनटमा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्राट तमु महासचिव भयालाई तिहारमा छु गुरुङ साहित्यिक मञ्च नेपाल ला छु नवौं स्थापना दिवस श्री प्रतिनिधि अध्यक्षज्यू, तिहारमा छु कार्यक्रमलाई प्रमुख अतिथि गुरुङ तमुला छोज्दी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय कार्य समितिला अध्यक्ष आदरणीय आगे धनमान तमुज्यू, नेपाल प्रज्ञा प्रतिष्ठान मातृभाषा साहित्य विभाग प्रमुख प्राज्ञ राजन मुखारुङ दाई, तमुसी होला छोज्दी गुरुङ राष्ट्रिय परिषदला केन्द्रीय सचिव महासचिव दलकुमारी तमुज्यू, छलेदाङै मुरदैसुङ्गु न्योला गुरुङ साहित्यिक मञ्च नेपाल सल्लाहकार केले डाक्टर केसरी रामकाजी कोने आगे, त्यहाँ पुरस्कृत तबा स्रष्टा पुरस्कार के अर्पण लबा न्यु स्रष्टा ngolo Gurung सुसान्नी ngolola म्रिस्यो रिमा म्याम तमु बौद्ध सेवा समितिला प्रतिनिधि बज्यू धानमै ngola चो कार्यक्रम विसी न्योला कार्यक्रमला लागि खबा प्रेमै पत्रकारमा झोगो धानलाई चाहिँ छ्याजलो हिलोगु 3 मिनट खाइ सम्राट खाइ होला, अब 2 मिनट बाँकी छ। आजको यो अवसरमा म संस्थापक अध्यक्ष भएको नाताले मात्रै यति भन्न चाहन्छु कि हामीले यो स्थापनाको नवौं स्थापना दिवसलाई काठमाडौँमा ल्यायौँ।
यसकारण कि गुरुङहरूले पनि तमुहरूले पनि साहित्य लेख्नुपर्छ। र किन साहित्य लेख्नुपर्छ भन्दाखेरि चाहिँ हामीले अघिल्लो पहिलो सेसनमा राखेका थियौँ, जसरी तमुहरूको पनि आफ्नो भिन्न एउटा जीवन दर्शन छ, आफ्नै पे छ, आफ्नै शास्त्र छ र गुरुङहरूले अबको दिनमा साहित्यमा आफ्ना जीवन दर्शनहरूलाई, पेका कुराहरूलाई साहित्यका मार्फतबाट कसरी आफ्नो समुदायलाई अगाडि बढाउने भन्ने कुरालाई चाहिँ हामीले मध्यनजर राखेर 2073 साल चैत्र 21 गते यो गुरुङ साहित्यिक मञ्च नेपालको स्थापना गरेका हौँ। पोखरामा कार्यक्रम गरिरहँदाखेरि हामीले छैटौँ स्थापना दिवसलाई हामीले इटहरीमा पुर्याएका थियौँ र यो नवौँ स्थापना दिवसमा हामी काठमाडौँमा छौँ। र यसको अर्थ के हो भने अहिले मैले यहाँ हाम्रो प्रमुख अतिथिज्यूलाई पनि देखिरहेको छु, तमी हुला छोजदीले पनि पछिल्लो केही वर्षदेखि साहित्यिक स्रष्टाहरूलाई सम्मान गर्नेदेखि लिएर पुस्तकहरू वर्ष पुरस्कार घोषणा गर्ने कार्यक्रमहरू गरिराख्नु भएको छ। यो एकदमै सकारात्मक छ। जबसम्म तमु लगायत नेपालका आदिवासी जनजातिहरूले पठन र लेखनको संस्कृतिलाई अगाडि बढाउँदैन तबसम्म हामी हरेक कुरामा पछाडि पर्छौँ। तपाईँसँग भएका धेरै कुराहरू, विषयहरू चाहिँ अगाडि ल्याउनको लागि र त्यसलाई लिपिबद्ध गरेर राख्नको लागि तपाईँको साहित्यले चाहिँ त्यसलाई चाहिँ साथ दिन्छ। आज तमुहरूको साहित्य लेखनको इतिहासलाई हेर्दाखेरि हामी क्युदे थुलेन गीति सङ्ग्रहमा पुग्छौँ, जसलाई हामी मौलिक सिर्जना भन्छौँ। आदिकवि डाक्टर केशव, मलाई त आज एकदम डाक्टर भन्न आइरहेछ कि यहाँ, सरी, हाम्रो हर्क गुरुङज्यूको क्युदे थुलेन गीति सङ्ग्रह। र हामीले केही समय अगाडि मैले एउटा सानो एउटा अनुसन्धानको काम गर्दाखेरि भेटेको चाहिँ सेर्गा कोही भन्ने चाहिँ यो गिलुङको हाम्रो बिर्ख रास गुरुङले लेख्नु भएको एउटा किताब भेटेको थियो। त्यो चाहिँ तमुको पेजसँग सम्बन्धित भएर लेखिएको, त्यो मौलिक सिर्जना चाहिँ होइन, तर 11 सालमा प्रकाशित भनेर त्यो देखिएको छ। मात्रै मैले यति भन्न खोजेको हो कि नेपाली साहित्य 250 वर्षमा हिँडिराख्दाखेरि गुरुङ साहित्य भर्खरै हामी 50-60 वर्षको चाहिँ एउटा आसपासमा छौँ। अघि मात्रै हाम्रो सम्मानित स्रष्टा गुरुङ सुशान्त सोल्टीले भनिसक्नु भएको छ, जस्तो हामीले धेरै गर्नु बाँकी छ र गुरुङहरूको साहित्यहरू अझै धेरै लेखिन बाँकी छ। अब गुरुङ साहित्य केलाई भन्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ गुरुङको साहित्यलाई हामीले पटक पटक भनिराख्दा के भनेका छौँ भने एउटा गुरुङको विषयमा गुरुङ वा अरू जाति समुदायले पनि लेखेको छ भने त्यो गुरुङको साहित्य र अर्को चाहिँ गुरुङ भाषाको साहित्य गरेर हामीले दुईवटा भागमा वर्गीकरण गरेर त्यसलाई चाहिँ हेरिरहेका छौँ। र विभिन्न गाउँमा विभिन्न कार्यक्रमहरूको आयोजना गरेर विभिन्न नियमित श्रृङ्खला रचना वाचनलाई अगाडि बढाउँदै आज हामीले पोखरामा सायद यही स्थापना दिवस कार्यक्रम गरेको भए त्यहाँ चाहिँ कार्यक्रमको अन्तिमसम्म अझै धेरै मासमा चाहिँ यो एउटा कार्यक्रम सुन्ने एउटा माहौल वातावरण चाहिँ त्यहाँ चाहिँ बनिसकेको छ। हिजोको दिनमा गुरुङ साहित्यिक मञ्च नेपाल स्थापना हुनुभन्दा अगाडि कुनै एउटा स्रष्टाले एउटा पुस्तक लेख्यो भने कहाँ गएर पुस्तक विमोचन गर्ने, तपाईँको त्यो विमर्श अन्तर्क्रिया गर्ने कुरा त कल्पनै नगर्नुहोस्। झ्याम झ्याम तपाईँको गीत बजेको बेलामा सांस्कृतिक कार्यक्रमको बिचमा गएर ल है फलानाले लेखेको किताब हो भनेर यसरी देखाएर हामी त्यो किताबलाई विमोचन गर्नु पर्थ्यो पोखरामा। र अबको अहिलेको यो 9 वर्षको अवधिमा हामीले एउटा माहौल, एउटा गुरुङ साहित्यिक मञ्च नेपाल स्थापना भइसकेपछि के गरेका छौँ भने अहिले पोखरामा गुरुङ साहित्यिक मञ्चले आयोजना गरेको कार्यक्रम भनेपछि हामीले धेरै कर गर्नु पर्दैन। हामी त्यस्तो चिठी लेखेर घर घरै भौतिक रूपमा पुर्याउन पनि जाँदैनौँ। अहिलेको यो जुन एउटा प्रविधिलाई प्रयोग गर्छौँ, म्यासेन्जरबाटै त्यसलाई चाहिँ हामीले सूचना रिले गरिसकेपछि कार्यक्रम सकिँदासम्म पनि सुरुमा भन्दा अन्तिममा चाहिँ धेरै मान्छेहरूले बसेर सुन्ने बानीको चाहिँ त्यो चाहिँ हाम्रो एउटा आदत चाहिँ निर्माण भएको छ पोखरामा, त्यहाँको तमु समुदायमा। र यस्तै खालको एउटा चेतना निर्माण, त्यो किसिमको एउटा साहित्यप्रतिको लगाव र झुकाव बढाउनुपर्छ भन्ने हेतुले चाहिँ हामी यसरी अगाडि बढिरहेका छौँ। 3 मिनट सकिसकेको छ, मैले थाहा पाइसकेको छु। संस्थापक अध्यक्ष भएको नाताले केही समय मैले अलिकति बढी पनि जान सक्छु। म यहाँहरूलाई यतातर्फ ध्यान आकर्षण गराउन चाहेँ। यहाँ अहिले जस्तो हामीले अघिल्लो सेसन र अहिलेको मूल समारोह गरेर दुईवटा कार्यक्रमहरू गऱ्यौँ। यो कार्यक्रमहरू आयोजना गर्दै गर्दाखेरि एउटा साहित्यिक संस्थालाई हामीले सामाजिक कुनै एउटा संस्थाले, ठुलो ठुलो संस्थाले कार्यक्रम गर्दाखेरि यस्ता कार्यक्रमहरूको आयोजना गर्दा लाखौँ बजेटहरू पनि लाग्न सक्छन्, तर साहित्यिक संस्थाहरूको आफ्नै दुःख कष्ट शास्ति छन्। र पनि गुरुङ साहित्यिक मञ्च नेपालको धेरै साथीहरू जो यो कार्यक्रममा उपस्थित हुन नसके पनि कोही पोखरामै बसेर, कोही पूर्व नेपालबाट, अहिले मैले यहाँ मिश्रा दिदी हाम्रो सचिव हुनुहुन्छ, हामी हिजो विराटनगरबाट यहाँ सँगै आयौँ। यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि हिजो रातभरि सुत्नु भएको छैन हाम्रो मनिष सरबजा तमु दाईले यो भिडियो सामग्रीहरू बनाइराख्नु भएको छ। यानी बहिनी अहिले कोरियामा हुनुहुन्छ, आजीवन सदस्य, बहिनीले पुरै यो डिजाइनरको कामहरू सबै वहीँबाट गरेर पठाउनु भएको छ भने आजको यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि तमुदी युके, स्पेसल्ली तमुदी युके, त्यसै गरी हाम्रो मञ्चका प्रमुख सल्लाहकार एकेन्द्र गुरुङ दाई, त्यसै गरी तमुदी युकेका अध्यक्ष जुम्काजी गुरुङ, हाम्रो संस्थाका सल्लाहकार रामकाजी कोने दाई लगायत सम्पूर्ण टिमको यो साथ सहयोगले हामी यहाँसम्म आइपुगेका छौँ। आउँदो दिनमा तमु समुदायले विशेष गरी साहित्य पठन र लेखनका गतिविधिहरूलाई अलिकति अगाडि बढाउनु पर्छ। त्यो किसिमको एउटा माहौललाई चाहिँ हामीले काठमाडौँमै गएर पनि किन उहाँहरूलाई चाहिँ त्यो एउटा सहकार्य जस्तो तमु हुलासँगै, तमुस्योसँगै विभिन्न सङ्घ जस्तो बौद्ध सेवा समितिको हाम्रो अगाडि भक्तवान दाजु बोलेर गइसक्नुभयो। हामीले आयोजना गर्ने जस्तो ल्होसारको कार्यक्रम होस् वा गुरुङहरूले आयोजना गर्ने कुनै पनि सेवकै कार्यक्रम, हामीले वर्षमा एकचोटि हामी चेलीबेटी भेटघाट कार्यक्रम राख्छौँ, वनभोज खाने सेवकै खाने कार्यक्रम राख्छौँ। त्यो खाने कार्यक्रम दिनभरिको 8 घन्टाको हुन्छ भने कमसेकम त्यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि 1-1.5 घन्टाको सानो एउटा मात्रै भयो किन नहोस् के, 1-1.5 घन्टाको भए पनि हामीले पुस्तक किन्ने, पुस्तकको चर्चा गर्ने होइन, त्यो एउटा चाहिँ विचारको छलफल गर्ने चाहिँ हामीले त्यो संस्कृतिको विकास गऱ्यौँ भने तमु समुदायलाई हामीले 9 वर्ष अगाडि गुरुङ साहित्यिक मञ्च नेपाल स्थापना हुनुभन्दा अगाडि जुन किसिमले देखेका थियौँ र आज हामी जुन ठाउँमा छौँ पोखराको हकमा भने अब गुरुङहरूले नेपालको सबै ठाउँमा र विदेशमा पनि त्यो किसिमको एउटा चेत चाहिँ निर्माण हुन्छ। किनभने हामी चाहिँ ल्होसार मनाउने भनेका छौँ, अब 3-4 दिनदेखि उस्तै गरेर 1 महिनादेखि हामी भोज भतेर खाइरहेका हुन्छौँ, तर यस्तो कार्यक्रम हाम्रो प्रायोरिटीमा पर्दैन। जस्तो अहिले बाहिर आयुष भाइहरू हुनुहुन्छ पुस्तक बिक्री पक्षमा, हामीलाई के लाग्छ भने मैले यो भन्नै पर्छ संस्थाको अध्यक्ष भएको नाताले, हामी कहीँ जान्छौँ, कुनै ठाउँमा जान्छौँ, साथी सर्कलमा बसेर हामीलाई 2-4 हजार खर्च गर्नको लागि हामीलाई ठुलो कुरा लाग्दैन, तर हामीलाई 200को किताब किन्न पर्यो भने अलिक पैसा खर्च भएको जस्तो हुन्छ। तर म भन्छु सबै गुरुङहरूको घरको एउटा सानो कर्नरमा भयो भने एउटा लाइब्रेरी होस्। तपाईँले 200 रुपियाँको एक प्लेट मोमो खानु भने तपाईँले अहिले खानुहुन्छ त्यो भोलि बिहान सकिन्छ, तर तपाईँले 200 रुपियाँ लगानी गरेर किन्नु भएको पुस्तक तपाईँको आउने पुस्तासँग, तपाईँको भावी सन्ततिसँग, तपाईँको छोरा बुहारी नाता नातिनीले पनि पढ्छ। त्यो पढ्ने भनेको केवल पढ्ने होइन, त्यसले तपाईँको समुदाय, तपाईँको समाज, राष्ट्र निर्माणको लागि, तपाईँको समुदायको चेत निर्माणको लागि सबैभन्दा ठुलो काम गर्छ। म यसतर्फ पनि सम्पूर्ण सङ्घ संस्था प्रमुखज्यूहरूलाई हामीले आयोजना गर्ने कार्यक्रमहरूमा यस्ता कार्यक्रमहरूलाई चाहिँ विशेष प्राथमिकता दिउँ भन्न चाहन्छु। र अन्तिममा आज बिन्ती पत्र लोकार्पण भएको छ। संस्थाका हाम्रा अध्यक्षज्यू मुक्तकार, उहाँको यो 5औं कृति हो र म यो कुरा पनि जोड्न चाहन्छु, तेजबहादुर झाँक्री दाई र हाम्रो अर्को एकजना दाईले मिलेर लेख्नु भएको एउटा निबन्ध सङ्ग्रह छ न्यु, त्यो चाहिँ नेपालकै पहिलो निबन्ध सङ्ग्रह हो। निबन्ध मैले त्यसरी गुरुङ भाषामा अरू लेखेको पाइएको छैन र दाईको यो 5औं कृति हो। बिन्ती पत्रको लागि दाईलाई विशेष बधाई। आज सम्मानित हुनुभएको स्रष्टा, समालोचक, समीक्षक, त्यसै गरी हाम्रो निबन्धकार मेरो साखै ngolo सोल्टी गुरुङ सुशान्त। आज गुरुङ सुशान्त जुन ठाउँमा आउनु भएको छ, रिमा म्याम त्यहाँ अगाडि बस्नुभएको छ, मलाई एकदमै गर्व लागिरहेको छ। हामीले धन्नै बिर्सिसकेको थियौँ कि बाबु नानी मान्नु भएको छैन। आज सुशान्त सोल्टी जुन ठाउँमा उभिनु भएको छ, रिमा म्यामले त्यो सबै कुराहरू सम्हाल्दैन नै आज गुरुङ सुशान्त बन्नु भएको हो। अब त्यसै गरी रिमा म्याम बनाउनको लागि पनि गुरुङ सुशान्त सोल्टीले आउँदो दिनमा चाहिँ साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। तपाईँहरूको व्यस्त समयका बावजुद पनि काठमाडौँमा गुरुङ साहित्यिक मञ्च नेपाललाई विश्वास गरेर माया गरेर आइदिनु भयो। तपाईँहरूको यो अमूल्य समयको लागि हार्दिक आभार, धन्यवाद। यो कार्यक्रम सफल हुनुमा तपाईँहरूको विशेष साथ छ। लेले ग्यासाजे छ्याजको
धन्यवाद। संस्थापक अध्यक्ष गौरी गुरुङ लेखक, धन्यवाद सर।
संस्थाका सल्लाहकार हुनुहुन्छ, हामीलाई सदा सर्वदा मार्गदर्शन सल्लाह सुझाव दिइराख्नु भएको छ। यस संस्थाको अभिभावक आदरणीय रामकाजी कोनेज्यूलाई म आफ्नो मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
व्यङ्ग्य बाण विकृतिमाथि हान्न सकेको मुक्तक, खँदिलो दर्शनको भारी स्वयं धान्न सकेको मुक्तक। व्यङ्ग्य बाण विकृतिमाथि हान्न सकेको मुक्तक, खँदिलो दर्शनको भारी स्वयं धान्न सकेको मुक्तक। पोखिएको दुध पोखरीमा हंसले सजिलै ताने जस्तै, पोखिएको दुध पोखरीमा हंसले सजिलै छाने जस्तै, चार पङ्क्तिले सिङ्गो महाकाव्य तान्न सकेको मुक्तक, चार पङ्क्तिले सिङ्गो महाकाव्य तान्न सकेको मुक्तक, सकेको मुक्तक। आज हामी यस्तै मुक्तकहरूको विमोचन कार्यक्रम र यसमा के अरे हाम्रो गुरुङ साहित्यिक मञ्च पोखराको 9औं वार्षिकोत्सवको उपलक्ष्यमा हाजिर भएका छौँ। र मैले यो मुक्तक पढ्ने धृष्टता यस कारण गरेँ कि मैले बुझेको मुक्तकको परिभाषा हो। र आज हाम्रा तमु साहित्यिक मञ्च पोखराका वर्तमान अध्यक्ष हाम्रो तेजबहादुर गुरुङ झाँक्री तमुज्यूको जुन यो मुक्तक सङ्ग्रह छ र यो चाहिँ दोस्रो मुक्तक सङ्ग्रह उहाँको अति परिमार्जित भएर आएको छ। मैले मैले पनि उसमा सानो लेखेको थिएँ सानो मन्तव्यमा कि व्यक्ति होस् या स्रष्टा, उसको पहिलो प्रतिस्पर्धा आफैसँग हुन्छ। अर्थात् राम्रो यो लेखन होस् या कार्य होस्, जुनसुकै उसमा पनि अभ्यासको खाँचो हुन्छ र उहाँमा त्यो देखिएको छ र आज त्यसै कारण यस्तै खटिलो मुक्तक सङ्ग्रह यो आएको छ। यस अर्थमा हाम्रा मञ्चका अध्यक्षज्यूलाई यो विशेष यो नयाँ सङ्ग्रह बिन्ती पत्र ल्याउन सफल हुनुभएकोमा बधाई पनि दिन चाहन्छु र आगामी दिनमा यस्तै उसको अन्य कृतिहरूको पनि जन्माउँदै जानुहोस् भन्ने शुभकामना राख्न चाहन्छु। र आजका